महिला सहयोगी समूहको परिचय, त्यस्तै गरी कार्यक्षेत्रहरू अनि हामीलाई सहयोग गर्ने संस्थाको बारेमा चाहिँ भनिसकेको छु। हामी पछि पनि फेरि गरौँला, तर अघि म जहाँ पज भएको छु त्यहाँबाट नै म चाहिँ निरन्तरता गर्न चाहेँ है त, हाम्रो समयलाई पनि मध्यनजर गर्दै। त्यस्तै गरी हामीले चाहिँ कस्ता कस्ता गतिविधिहरू गरिराखेको छौँ, कस्तो रणनीति अपनाएर चाहिँ होइन यौन श्रमिक महिलाहरूसँग चाहिँ हामीले काम गरिरहेको छौँ भन्ने बारेमा चाहिँ म भन्न गइरहेको छु। हामीले चाहिँ मेन भनेको पहिला सुरु चाहिँ सेक्स वर्कर्स हाम्रो दिदीबहिनीहरूको चाहिँ क्यापासिटी स्ट्रेन्थेन गर्ने होइन, उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने खालको कार्यक्रमहरू गरिराखेको छौँ। किनभने उहाँहरूलाई कतिपय मानव अधिकार भनेको के हो, महिला अधिकार भनेको के हो, आफूले पाउने स्वास्थ्य अधिकार भनेको के हो होइन, हामी चाहिँ मानव भएर जन्मिएपछि चाहिँ हामीले के के अधिकार पाउँछौँ भन्ने विषयमा नै उहाँहरूले चाहिँ आफू पनि स्पष्ट नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको राइट सेक्योर गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले उहाँहरूको क्यापासिटी स्ट्रेन्थेन गर्न चाहिँ हामीले कार्यक्रम गरिराखेको छौँ। यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले कार्य समिति बैठकहरू होइन, त्यस्तै गरी हाम्रै दिदीबहिनीहरूसँग राखेर समूह छलफलहरू अनि त्यस्तै गरी विभिन्न तालिमहरू गर्ने गरेको छौँ होइन। त्यस्तै गरी गोष्ठी, फिल्ड भिजिटहरू हामी रेगुलर हाम्रो फिल्ड स्टाफहरू पनि हुनुहुन्छ होइन, फिल्डमै गएर काम गर्ने दिदीहरू हुनुहुन्छ, हामी रेगुलर फिल्ड भिजिटहरू पनि गरिराखेको छौँ। त्यस्तै गरी हामी चाहिँ विकली मिटिङहरू होइन, अनलाइन विकली मिटिङ, अनलाइन प्लेटफर्मबाट चाहिँ विकली मिटिङहरू पनि गरिराखेको छौँ। अनि त्यस्तै गरी हामी चाहिँ यस्तो विभिन्न दिवसीय कार्यक्रमहरू जस्तै मानव अधिकार दिवस होइन, International Day to End Violence Against Sex Workers भन्ने डेहरू पनि हामीले चाहिँ सेक्स वर्कर राइट डे यो दिवसहरू पनि हामीले चाहिँ मनाउने गरेको छौँ होइन। त्यस्तै गरी हामीले जुन यौनकर्मी महिलाहरूको चाहिँ अधिकार सुनिश्चित हुनुपर्छ भनेर चाहिँ हामीले विभिन्न समन्वय बैठक जुन हामीले आज पनि गरिराखेको छौँ होइन, सहकार्यहरू गर्ने, हामी विभिन्न सरकारी गैर सरकारी संस्थाहरू, नागरिक समाजहरूसँग जान्छौँ, कुराहरू राख्छौँ आफ्नो होइन। हामी चाहिँ आफ्नो स्थानीय सरकार, त्यस्तै गरी नेसनल लेभलमा जागृति अनि प्लस इन्टरनेसनल लेभलमा पनि हामीले चाहिँ उहाँहरूको अधिकारको लागि चाहिँ आवाजहरू चाहिँ उठाउने काम गरिराखेको छौँ है त। त्यस्तै गरी हामीले यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ उपलब्धिहरू चाहिँ के के भएको छ त भन्दाखेरि हाम्रो जो यौन श्रममा संलग्न दिदीबहिनीहरू महिलाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू आफू हिंसामा पर्दा, उहाँहरूलाई केही गाह्रो पर्दा, अप्ठ्यारो पर्दा होइन, आफ्नै छरछिमेकमा पनि अप्ठ्यारो पर्दा, आफू घरबाट, आफू समाजबाट, जताबाट पनि उहाँहरूलाई हिंसा हुँदाखेरि होइन, अब उहाँहरूले काम गर्ने ग्राहकहरूबाट, होटलको साउजीहरूबाट, हरेक होइन प्रहरी प्रशासनहरूबाट पनि कति धेरै हिंसाहरू भइरहेको हुन्छ। सो उहाँहरूले चाहिँ आफूलाई अन्याय भएको बेलामा, आफूलाई हिंसा परेको बेलामा होइन, उहाँहरूलाई जब उहाँहरू प्रभावित भएको बेलामा चाहिँ उहाँहरूले आवाज उठाउन चाहिँ सक्नु भएको छ होइन। अनि त्यस्तै गरी चाहिँ हामीले विभिन्न सिपमूलक तालिमहरू, अघि नै मैले तालिमहरू दिन्छु भनेको थियो, हामीले चाहिँ आफ्नै संस्थाले पनि हामीले दिन नसके पनि रिफर गरेर हुन्छ, जस्तै होइन विभिन्न सङ्घ संस्थाहरूमा रिफर गर्ने, त्यो गरेर चाहिँ हामीले सिपमूलक तालिमहरू पनि प्रदान गर्ने गरेको छौँ। जुन कारण चाहिँ हाम्रो दिदीबहिनीहरू कतिजना यो पेसा गर्न नचाहने प्लस यो पेसा गर्दा गर्दै पनि उहाँहरू आत्मनिर्भर बन्न चाहने दिदीबहिनीहरूलाई चाहिँ हामीले उहाँहरू जस्तै उहाँहरू चाहिँ आत्मनिर्भर हुनुभएको चाहिँ हामीसँग उदाहरण छ होइन। अस्ति हालसालै हाम्रो एकजना दिदी चाहिँ यो सरकारी कोटाबाट चाहिँ उहाँ जोर्डन देश उहाँ चाहिँ सिलाइको तालिम लिनुभएको थियो। अनि त्यही तालिम लिएको मार्फत चाहिँ उहाँले सरकारी कोटाबाट चाहिँ जोर्डन देश पनि जानुभएको छ। त्यस्तै गरी अन्य हाम्रो दुईजना दिदीहरू पनि विदेश जानुभएको छ। त्यस्तै गरी होटल व्यवसाय होइन, खाजाघर, सानो खाजाघरहरू सञ्चालन गरेर पनि बस्न सक्नुभएको छ। जुन कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई आफ्नो जीविकोपार्जन गर्न चाहिँ सजिलो पनि भइराखेको छ होइन। यसरी चाहिँ उहाँहरू आत्मनिर्भर भइराख्नु भएको छ विभिन्न पक्षबाट। अनि त्यस्तै गरी हामीले चाहिँ सरोकारवाला सरकारी तथा विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूसँगको राम्रो समन्वय, एउटा रिलेसनसिप सम्बन्ध एउटा बिल्ड गरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको उपचार होइन, उहाँहरूमा उच्च HIV सङ्क्रमण, त्यस्तै गरी यौन रोगहरूको सङ्क्रमण हुने जोखिम भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण गर्न, त्यस्तै गरी उहाँहरूलाई आवश्यक सेवाहरू चाहिँ हामीले प्रदान गराउनको लागि सहज वातावरण निर्माण गरेको छौँ। जस्तै हामीलाई आम्दा नेपाल होइन, ब्लू डायमन्ड सोसाइटी अनि त्यसै गरी फ्यामिली प्लानिङ को थ्रुबाट चाहिँ उहाँहरूले HIV check जाँच गर्ने, अनि त्यस्तै गरी प्रेपहरू उहाँहरूले खाने होइन, अनि त्यस्तै गरी एसटिआईको ट्रिटमेन्टहरू गर्न चाहिँ हामीलाई सहयोग गर्ने संस्थाहरू चाहिँ होइन BDS, family planning र अनि आम्दा नेपाल रहेको छ।
त्यस्तै गरी अब नागरिकता कस्तो छ भन्दाखेरि हाम्रो दिदीबहिनीहरूको कन्टेक्समा चाहिँ उहाँहरू पैसा कमाउनुहुन्छ, तर कतिजनासँग चाहिँ नागरिकता नभएको एउटा ठुलो च्यालेन्ज छ होइन। नागरिकता छैन, नागरिकता नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको बालबच्चालाई पनि जन्म दर्ता दिन नसकेको, नागरिकता दिन नसकेको केसहरू पनि धेरै छ। अनि नागरिकता नभएसम्म हामीले 4जना रिसेन्टली अस्ति मै आइसकेपछि हामीले चाहिँ 4जनालाई नागरिकता दिलाउन चाहिँ सफल भएको छौँ होइन। कति वर्ष, 2 वर्ष अगाडिदेखि नै नागरिकता नभएको हाम्रो एउटा केस चाहिँ मैले हजुरहरूलाई सर्टली सेयर गर्छु। नागरिकता थिएन, नागरिकता किन थिएन भन्दाखेरि हाम्रै कम्युनिटी मेम्बरको छोराहरू 2जना हुनुहुन्थ्यो होइन। आमा चाहिँ एचआइभी सङ्क्रमित हुनुहुन्छ अनि प्लस उहाँ चाहिँ लागु औषधको कसुरमा चाहिँ उहाँ अहिले कारागारमा पनि हुनुहुन्छ होइन, विराटनगरको कारागारमा हुनुहुन्थ्यो र उहाँहरूको नागरिकता बनाउन लामो समयदेखि प्रोसेसिङ भइराखेको थियो, तर नागरिकता बनाउन नसकेको, बनिराखेको थिएन। अनि महिला सहयोगीमा चाहिँ यो घटना आएपछि हाम्रो महिला सहयोगीबाट चाहिँ एफडब्ल्युएलडी काठमाडौँमा चाहिँ एउटा forum for law and development भन्ने संस्था छ, त्यहाँको थ्रुबाट चाहिँ हामीले सर्वोच्चमा एउटा मुद्दा दर्ता गरेर हामीले अस्ति भर्खरै असारको 19 गते चाहिँ 2जना हाम्रो भाइहरूको चाहिँ नागरिकता लिन पनि सफल भएको छौँ। त्यस्तै गरी अन्य पनि हामीले यस्तै गरेर एकदम धेरै कठिनाइ भएको केसहरूमा चाहिँ हामीले 4जनाको चाहिँ नागरिकता दिलाउन सफल भएको छौँ होइन। त्यस्तै गरी हामीले विवाह दर्ता नभएको होइन, श्रीमानहरूले चाहिँ विवाह दर्ता नगरिदिने त्यस्तो समस्याहरू पनि धेरै छ। अनि एकजनालाई चाहिँ हामीले विवाह दर्ता पनि गराउनलाई हाम्रो महिला सहयोगीको कर्मचारीको थ्रुबाट अनि हामीले चाहिँ समन्वय सहकार्य गरेर चाहिँ उहाँहरूलाई एकजनालाई चाहिँ हामीले विवाह दर्ता पनि दिलाएको छौँ। अनि त्यस्तै गरी हामीले जन्म दर्ता एकजना हाम्रै कम्युनिटीको मेम्बरको बच्चाको चाहिँ जन्म दर्ता उसको बुवाले चाहिँ दिन नमानेको केसमा चाहिँ हाम्रो दिदीहरूले गएर त्यहाँ भन्दाखेरि उहाँहरूलाई सम्झाउँदाखेरि चाहिँ एकजनाको हामीले जन्म दर्ता पनि दिएको छौँ। त्यस्तै गरी हाम्रो दिदीहरूले, हाम्रो फिल्डमा काम गर्ने साथीहरू प्लस महिला सहयोगीमा काम गर्ने साथीहरूले चाहिँ 15जना हाम्रो दिदीबहिनीहरूले चाहिँ बिमा, स्वास्थ्य बिमा पनि गराउन सफल हुनुभएको छ। त्यस्तै गरी हिंसामा परेको अघि नै मैले फ्रिडम फन्ड संस्थाले चाहिँ हामीलाई राहत दिनको लागि चाहिँ सहयोग गरिरहेको छ भनेको थिएँ होइन। हामीले यही हालसाल हामीले 21जना किशोरीहरूलाई चाहिँ जो हिंसामा पर्नुभएको छ, विभिन्न आर्थिक, सामाजिक, शारीरिक हिंसामा, मानसिक हिंसामा पर्नुभएको दिदीबहिनीहरूलाई, किशोरीहरूलाई चाहिँ हामीले राहत पनि वितरण गरेका छौँ। उहाँहरूको बारेमा चाहिँ छलफलहरू गरेर रेडियो कार्यक्रमहरू पनि गरेको छौँ। त्यस्तै गरी ब्रोसर्सहरू होइन, सेक्स वर्कर्सको बारेमा चाहिँ हामीले ब्रोसर्सहरू पनि छपाएर अनि त्यस्तै गरी हामी सामाजिक सञ्जालको थ्रुबाट पनि एउटा सोसियल मिडिया मोबिलाइजेसन भनेर चाहिँ हामीले यो हाम्रो सेक्स वर्कर्स दिदीबहिनीहरूको मुद्दालाई चाहिँ उठान गराउने काम गरिरहेको छौँ। अनि त्यस्तै गरी हामीले चाहिँ हिंसामा परेको हाम्रो समुदायको दिदीबहिनीहरूलाई चाहिँ पुनर्स्थापना, जस्तै हाम्रो ओरेक नेपाल होइन, ओरेक नेपालको थ्रुबाट चाहिँ हामीले उहाँहरूलाई सुरक्षावासमा राख्ने होइन। हालसालै हाम्रो चाहिँ एकजना दिदी चाहिँ के भयो भन्दाखेरि उहाँ एकजना पार्टनरसँग बसिराख्नु भएको थियो अनि उहाँ प्रेग्नेन्ट हुनुभएछ, धरानमा बस्नु हुँदो रहेछ। अनि प्रेग्नेन्ट भइसकेपछि चाहिँ के भयो भन्दाखेरि प्रेग्नेन्ट हुनुभयो, प्रेग्नेन्ट भएपछि उहाँको पार्टनरले थाहा पाउने बित्तिकै 2 महिनामा उहाँले थाहा पाउनु भएछ। थाहा पाएर उहाँलाई भन्ने बित्तिकै उहाँ चाहिँ भाग्नु भएछ, इन्डियाको हुनुहुँदो रहेछ होइन, पार्टनरले छोडेर भाग्नुभयो। अनि उहाँ चाहिँ अब आफू काम पनि गर्न अब मिलेन होइन, अबर्सनको लागि उहाँ जाँदाखेरि पनि अब उहाँको 12 हप्ता कटिसकेको कारणले गर्दा चाहिँ अबर्सन नै गर्न मिलेन। अनि नमिलेपछि उहाँ अब आफूले कमाउन पनि नसक्ने, अब पार्टनरसँग बसिराख्नु भएको थियो, काम गरिराख्नु भएको थियो, काम पनि गर्न मिलेन। अब केही पनि इन्कम सोर्सै नभएपछि चाहिँ उहाँलाई अब कोठा भाडा पनि तिर्न नसकेर कोठाबाट निकालिदिनु भएछ होइन। निकालिदिइसकेपछि चाहिँ उहाँले कोठाबाट निकालेपछि उहाँ चाहिँ एक दिन यहाँ हाम्रो इटहरीको बिच गोलोचोकमा आएर एक रात उहाँ बस्नुभएछ र अर्को दिन आम्दामा गएर उहाँले चाहिँ अब मलाई यस्तो यस्तो परेको छ भन्दाखेरि एकचोटि महिला सहयोगीमा जानु भनेर त्यहाँबाट हाम्रै दिदीहरूले चाहिँ रिफर गरिदिनु भएछ र यता आउनुभएको थियो। आउँदाखेरि चाहिँ उहाँलाई हामीले एक दिन चाहिँ आश्रममा लगेर राख्यौँ अनि त्यो पछि चाहिँ हामीले ओरेकमा लगेर राखेको छौँ। अहिले उहाँ 7 मन्थको प्रेग्नेन्ट हुनुहुन्छ होइन, 7 महिनाको प्रेग्नेन्ट हुनुहुन्छ। उहाँलाई साथ सहयोग गर्ने कोही पनि हुनुहुँदैन होइन। अनि उहाँलाई चाहिँ पछि हामीले के फाइन्ड आउट गऱ्यौँ भन्दाखेरि उहाँलाई चाहिँ एसटिआई पनि रहेछ कि, हामीलाई थाहा नै थिएन होइन। त्यतिखेर अब त्यो यस्तो त्यो माहौल भयो कि त्यो उहाँको अवस्था हेर्दाखेरि 6 महिनाको प्रेग्नेन्ट हुनुहुन्थ्यो, अब कहाँ लगेर राख्ने के गर्ने भन्दाखेरि हामी आत्तियौँ। अनि आत्तिएपछि चाहिँ अब एक दिन चाहिँ अलि राति हुन लागिसकेको भएर हामीले यहीँ इटहरीमा बाल आश्रम छ, निसहाय बाल आश्रममा लगेर उहाँलाई एक दिन चाहिँ राख्यौँ। अनि राखेपछि चाहिँ उहाँको नागरिकता धरानमा छ भने चाहिँ गएर हामीले नागरिकता पनि लिएर आएर उहाँलाई चाहिँ अब उहाँलाई त उहाँको अवस्था हेर्दाखेरि होइन, उहाँको बडी एकदम वेट पनि अलिकति धेरै थियो, अवस्था अलिकति गम्भीर टाइपको सिरियस नै थियो। त्यो भएको कारणले गर्दा चाहिँ उहाँको स्वास्थ्यलाई मध्यनजर, मेन भनेको चाहिँ स्वास्थ्यलाई मध्यनजर गरेर चाहिँ हामीले ओरेक चाहिँ सेफ हुन्छ भनेर ओरेकमा लगेर राखेको छौँ। र त्यसै गरी उहाँको ट्रिटमेन्टको लागि चाहिँ ओरेकले पनि सहयोग गर्नुभयो। अनि हाम्रो आम्दामा रोहित सरलाई मैले धेरैचोटि फोन गरेँ होइन, उता विराटनगरमा पनि धेरैचोटि फोन गरेँ, उहाँहरूले पनि सहयोग गर्नुभयो यो केस चाहिँ। त्यो भएर चाहिँ यस्तो हिंसामा परेको महिलाहरूलाई चाहिँ हामीले सहयोग गरिरहेको छौँ। Not only sex वर्कर्सहरूलाई मात्रै होइन कि हामीले चाहिँ समग्र रूपमा हाम्रोमा जस्तो जो अलिकति मलाई यस्तो गाह्रो छ, मलाई हिंसा भएको छ, जो चाहिँ हिंसामा पर्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले पुनर्स्थापना गराउने होइन, रिफर गर्ने अरू सङ्घ संस्थाहरूमा तपाईँहरू चाहिँ यो संस्थामा जान सक्नुहुन्छ, यो ठाउँमा जान सक्नुहुन्छ, न्यायिक समितिमा जान सक्नुहुन्छ होइन। हामीलाई थाहा भएको उहाँहरूको के छ त, उहाँहरूलाई के भएको छ समस्या आइडेन्टिफाई गरेर चाहिँ हामीले रिफर गरेर पनि उहाँहरूलाई सहयोग गरिरहेको छौँ। त्यस्तै गरी हामीले चाहिँ यो एउटा यो मुख्य एउटा चुनौती नै भनौँ होइन, यौन श्रम र यो मानव बेचबिखनलाई चाहिँ एकै ठाउँमा राखेर हेरिन्छ क्या, जुन चाहिँ फरक कुरा हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ यौन श्रम भनेको चाहिँ एउटा स्वइच्छाले गर्ने विथ कन्सेन्ट होइन, जबरजस्ती भयो भने त्यो बेचबिखनमा जान्छ, तर आफ्नो सेल्फ इन्ट्रेस्टले अब म चाहिँ सेक्स वर्क गरिराखेको छु भने चाहिँ यो चाहिँ सेक्स वर्क हो। अनि जसलाई चाहिँ फोर्सफुल्ली होइन विदाउट कन्सेन्ट थाहा नै नदिकन विभिन्न अब उसलाई चाहिँ अब नसालु पदार्थहरू खुवाएर वा कतै लगेर होइन उहाँलाई बेच्ने, जबरजस्ती सेक्स वर्क गर्न लगाउनेलाई चाहिँ हामी बेचबिखनमा राख्छौँ भने सेक्स वर्क भनेको। अनि अर्को भनेको चाहिँ जस्तै हामीले किनबेच गर्दाखेरि चाहिँ सेक्स वर्कर्स भनेको चाहिँ एउटा सर्भिस प्रोभाइडर हो होइन, उहाँहरूले चाहिँ एउटा सेवा दिए बापत ग्राहकसँग चाहिँ उहाँहरूले पैसा वा केही सामानहरू लिनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ शरीर बेच्नु भएको होइन, उहाँहरूले चाहिँ सर्भिस प्रोभाइड गर्नुभएको हो। यो चाहिँ डिफ्रेन्स छ, मानव बेचबिखन र यौन श्रममा चाहिँ डिफ्रेन्स छ भन्ने कुरा पनि हामीले चाहिँ स्पष्ट पार्न खोजिरहेको छौँ। पहिला सुरु चाहिँ हामीले समुदाय, हाम्रो कम्युनिटी मेम्बर्सहरूलाई गर्न खोजिरहेको छौँ होइन, किनभने अन्टिल एन्ड अनलेस उहाँहरूले बुझ्नु हुँदैन तबसम्म चाहिँ हामीले अब माथि गएर जसको सवाल हो यो होइन, जो सेक्स वर्कर्सहरूको सवाल भएपछि सेक्स वर्कर्सहरूले नै जब नेतृत्व लिएर उहाँहरूले अगाडि आउनु हुँदैन तबसम्म त हाम्रो यो अभियान त इन्कम्प्लिट हुन्छ। सो हामीले चाहिँ मेन भनेको पहिला सुरुमा हाम्रो कम्युनिटीको मेम्बर्सहरूलाई चाहिँ यो चाहिँ डिफ्रेन्स छ है, सेक्स वर्क र ट्राफिकिङमा डिफ्रेन्स छ भनेर पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ स्पष्ट एउटा बुझाइ चाहिँ हामीले विकास गरिराखेको छौँ यो बुझाइको होइन। अब खासमा नेपालको सेक्स वर्कसँग रिलेटेड नेपालमा कुनै पनि कानुन डिरेक्टली होइन सेक्स वर्कर्स यो सेक्स वर्क चाहिँ गर्नु पाइँदैन अनि सेक्स वर्क गर्नेहरूको लागि यो भनेर चाहिँ डाइरेक्ट कानुन चाहिँ छैन होइन, मौन छ हाम्रो नेपाल सरकारको कानुनले चाहिँ सेक्स वर्क नगर पनि भन्दैन, सेक्स वर्क गर पनि भन्दैन होइन, केही पनि नभनेको अवस्था छ। त्यो भएको कारणले गर्दा नेपालको कानुनमा चाहिँ नेपालको वर्तमान कानुनमा चाहिँ के छ सेक्स वर्क सम्बन्धी भनेर भन्दाखेरि चाहिँ एउटा मुलुकी अपराध संहिता 2074 र मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा चाहिँ होइन जसले चाहिँ सेक्स वर्कमा जबरजस्ती लगाउँछ होइन, अब कोही मेडिएटर भनौँ न, कसैले चाहिँ उसलाई सेक्स वर्क गर्नु मन छैन, जबरजस्ती उसले आफूले चाहिँ नाफा लिएर कसैलाई सेक्स वर्कमा लगाउँछ होइन, उहाँहरूको लागि चाहिँ छ होइन, उहाँहरूलाई चाहिँ अब कारबाही हुनुपर्छ भन्ने कुराहरू चाहिँ यो मुलुकी अपराध संहिताले पनि लेखेको छ। जस्तै मुलुकी अपराध संहिता 2074 र मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा कसैले वेश्यावृत्ति वा वेश्यागमनको लागि जानी जानी आफ्नो घर, जग्गा, सवारी साधन उपलब्ध भनेको उहाँहरूले चाहिँ स्पेसहरू दिन्छ होइन, होटलहरू जस्तै रुमहरू चाहिँ कसैले अब मैले चाहिँ आफ्नो अब कतै मैले फ्ल्याट लिएर चाहिँ सेक्स वर्क गराइरहेको छु भने त्यो मान्छेहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने खालको चाहिँ यो मुलुकी अपराध संहिताले भनेको छ भने। अनि त्यस्तै गरी अब सेक्स वर्कलाई प्रचार प्रसार गर्ने होइन, यो जुन स्थानहरू नै प्रोभाइड गर्ने कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ दण्डित गरेको छ भनौँ, कानुनमा ल्याएको छ भने सेक्स वर्कर्सहरूलाई चाहिँ डिरेक्टली तिमीले सेक्स वर्क गर्यौ त्यही भएर हामीले समात्यौँ भन्ने चलन छैन होइन। के छ भन्दाखेरि उहाँहरूले चाहिँ अभद्र व्यवहार, उहाँहरूले चाहिँ अभद्र व्यवहारको जस्तै अभद्र व्यवहारको त्यो मुद्दाबाट कसुरबाट चाहिँ उहाँहरूलाई समात्ने गरिन्छ र उहाँहरूलाई चाहिँ अब सर्टेन अमाउन्ट धरौटीहरू लिएर होइन छोड्ने। अनि त्यस्तै गरी अब मैले जब जहाँसम्म मेरो यो मैले काम गर्दाखेरिको अनुभव हेर्दाखेरि चाहिँ इटहरीको कन्टेक्स्टमा चाहिँ होइन सेक्स वर्कर्सहरूले जति पनि सेक्स वर्क गरिराख्नु भएको छ उहाँहरूलाई चुनौती छ, तर पनि जुन in context in compare to Kathmandu होइन, काठमाडौँको सेक्स वर्कर हाम्रो दिदीबहिनीहरूलाई चाहिँ एकदम धेरै काम गर्न जोखिम रहेको अवस्था छ कि जुन रत्नपार्क एरिया भनेर हामीले चिन्छौँ, रत्नपार्क अनि नयाँ बस पार्क एरिया भनौँ, त्यहाँ चाहिँ उभिनै नदिने क्या। अब जस्तै उहाँहरू चाहिँ आफ्नो बच्चाहरू लिएर जानुभएको छ, कतै मेडिसिन्सहरू किन्न जानुभएको छ भने पनि उहाँहरूलाई चाहिँ समातिहाल्ने, गाडीले चारतिरबाट घेर्ने, हालिहाल्ने, लगिहाल्ने होइन। त्यसो गर्दाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरू भाग्दाखेरि चोटपटक लाग्ने, अनि उहाँहरूलाई कतिजनाको त अब गाडीहरूले हानेर होइन दौडा दौड गर्दाखेरि उहाँहरूको आफ्नो गोपनीयताको कुरा पनि हुन्छ। यस्तो गर्दाखेरि कसैले देख्ला कि मलाई होइन, अनि उहाँहरूलाई थुनिसकेपछि चाहिँ जुन अब उहाँहरूको परिवारलाई थाहा पाउला भन्ने डर होइन, उहाँहरूलाई अब थुनिसकेपछि छोड्नको लागि त कोही न कोही त निकाल्नको लागि त जानुपर्छ। प्रहरी चौकीमा जाँदाखेरि चाहिँ उहाँहरूको गोपनीयताहरू भङ्ग हुने होइन, उहाँहरूले यही काम गरेर चाहिँ उहाँहरूको घरहरू, बच्चाहरू होइन, आफ्नो आमा बुवाहरूको कतिजनाको रेखदेख गरिरहनु परेको हुन्छ, उपचार गर्नु परेको हुन्छ। सो यो कारणले गर्दाखेरि चाहिँ जुन अभद्र व्यवहारको मुद्दा लगाइन्छ होइन, अभद्र व्यवहार गर्यो भनेर चाहिँ सेक्स वर्कर्सहरूलाई समातिन्छ। डाइरेक्ट तिमीले सेक्स वर्क गर्यो, सेक्स वर्कर चाहिँ गर्न पाइन्छ, सेक्स वर्कर गर्न पाइँदैन भन्ने खालको चाहिँ कुनै पनि नेपालको कानुनमा चाहिँ यो लेखेको छैन होइन। त्यस्तै गरी अर्को भनेको चाहिँ हामीले किन यौन श्रम गरिन्छ भन्ने कुरा छ होइन। यो सबैजनाको त्यो दिमागमा आउने क्वेसन, अरू पनि काम छ, कति धेरै कामहरू पाउँछ होइन, किन चाहिँ सेक्स वर्क गर्नु पर्यो होइन, अरू विभिन्न कामहरू छ, बरु त्यो गर्दा हुन्छ नि त, यो सेक्स वर्क चाहिँ किन गर्ने भन्ने खालको क्वेसन्स हुन्छ होइन हामी सबैजनामा। अनि हामीले चाहिँ यो बुझ्दाखेरि जुन समुदायमा हाम्रो दिदीबहिनीहरूसँग काम गर्दाखेरि चाहिँ एउटा फाइन्डिङ चाहिँ हामीले के निकालेको छौँ भन्दाखेरि जुन यौन श्रम चाहिँ एउटा एकदम बाध्यात्मक काम भनिन्छ होइन, एकदम उसलाई चाहिँ बाध्यता छ, एकदमै बाध्यता परेर चाहिँ उसले यो काम गरिराखेको छ भन्ने चाहिँ हाम्रो जुन मनसाय छ होइन, बाध्यता भन्दा पनि यो चाहिँ एउटा आवश्यकता भनौँ न होइन। म आफ्नै उदाहरण दिन चाहेँ, म मेरो घर काठमाडौँ हो होइन, अहिले हाल इटहरी सुनसरीमा काम गरिराखेको छु। अनि मैले चाहिँ अब म यहाँ आएर काम गर्नुको पछाडि चाहिँ अब मेरो एउटा करियर डेभलपमेन्ट होइन, करियर ग्रोथको पनि कुरा होला, त्यस्तै गरी मेरो एउटा रेस्पोन्सिबिलिटी छ नि त होइन। एट the and हामीले काम गर्ने भनेको त पैसा कमाउन हो होइन, पैसा कमाउनलाई हामी काम गर्छौँ र काम चाहिँ एउटा अब मेरो त्यो मेरो बाबा मम्मीलाई हेर्नु छ मैले होइन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो काम गरिराखेको छु, एउटा आवश्यकता हो नि त होइन। जुन मैले चाहिँ मेरो घरमा गर्नुपर्ने, म एउटा छोरी भएर जन्म लिइसकेपछि मैले गर्नुपर्ने मेरो बा आमाको लागि गर्ने जिम्मेवारी पुरा गरिरहेको छु जसरी मैले, त्यस्तै गरी चाहिँ सेक्स वर्कर्सहरूले पनि एउटा सर्भिस दिएर चाहिँ उहाँहरूले अर्निङ गरिराख्नु भएको छ होइन, पैसा कमाइराख्नु भएको छ। उहाँहरूले जबरजस्ती ग्राहकलाई तान्न जाने, तिमी मसँग आऊ, तिमी मसँग सेक्स गर भनेर उहाँहरूले जबरजस्ती गर्नु हुँदैन। यहाँ त अब दुई पक्ष हुन्छ नि त, एउटा ग्राहक हुन्छ, एउटा सेक्स वर्कर हुन्छ, जुन उहाँहरूको चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ, उहाँहरू चाहिँ कन्सेन्ट होइन, दुईजना एकअर्कालाई सहमति भएर कति पैसा दिने, कति टाइमको लागि जाने, अब त्यो हुन्छ नि एउटा उहाँहरूले काम गर्दाखेरि चाहिँ एउटा रुल्स जस्तै भनौँ न होइन, त्यस्तो एउटा उहाँहरूले चाहिँ आफू परिपक्व भएर आफ्नो इच्छाले चाहिँ काम गरिराख्नु भएको छ होइन। सेक्स वर्क पनि जसरी हामी अन्य काम गर्ने मान्छेहरूले आफ्नो आवश्यकता, आफ्नो बाध्यता, आवश्यकता जेको लागि हामीले काम गर्छौँ, त्यस्तै गरी चाहिँ उहाँहरूले पनि एउटा आफ्नो आवश्यकता, आफ्नो बालबच्चा पढाउनको लागि होइन, धेरै जस्तो हाम्रो सेक्स वर्क भन्दै गर्दा हुन्छ, हाम्रो जुन यो सेक्टरमा काम गर्नुभएको छ उहाँहरूले पनि कतिजना चाहिँ के हुन्छ, धेरै जस्तो हामीले हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अर्ली म्यारिज होइन, सानो उमेरमा बिहे भएको हुन्छ, अनि बिहे भएपछि उहाँहरूले अब बच्चा जन्माइहाल्नुहुन्छ, बच्चा जन्माएपछि चाहिँ श्रीमानले छोडेर जाने होइन, श्रीमानले छोडेर जाने, घरबाट निकालिदिने। अब के गर्ने त भन्दा उहाँहरूसँग कुनै पनि उपाय हुँदैन होइन, के गर्ने भनेर भन्दाखेरि कुनै अब कामहरू गर्न जाँदाखेरि चाहिँ उहाँहरूलाई शोषण हुन्छ, हिंसा हुन्छ, धेरैजनाको यो अनुभवको आधारमा चाहिँ मैले भनिराखेको छु। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले आफ्नो बच्चाहरूको, बालबच्चाहरूको एजुकेसन होइन, अनि त्यसै गरी स्वास्थ्य, अब आफ्नो आमा कतिजनाको चाहिँ यस्तो पनि छ एकदम अब आमा बुवाहरू चाहिँ धेरै बिरामी, उहाँहरूलाई उपचार खर्च धेरै लाग्ने होइन, अनि उहाँहरू मेन कुरा भनेको पढे लेखेको कतिजना चाहिँ धेरै जस्तो नपढेको कारणले गर्दाखेरि भनेको जस्तो काम नपाउने, भनेको जस्तो अर्निङ गर्न नसक्ने होइन, आफ्नो आवश्यकताहरू चाहिँ पुरा गर्न नसकेर चाहिँ यो यौन श्रममा चाहिँ उहाँहरू संलग्न भएर चाहिँ आफ्नो आवश्यकताहरू पुरा गरिराख्नु भएको छ होइन। अब म यो स्लाइड जस्तै यो काम गर्नको लागि मैले जुन फाइन्डिङको कुरा भनिराखेको छु होइन, किन चाहिँ मान्छेहरू यो काममा चाहिँ दिनदिनै यो जुन यो कम्युनिटीको मेम्बर्सहरू चाहिँ बढिराख्नु भएको छ क्या होइन, जुन समुदायमा हामी काम गरिरहेको छौँ एकदम ऱ्यापिडली इन्क्रिजिङ भइरहेको छ होइन। त्यो किन भइरहेको छ भन्दाखेरि चाहिँ जुन यो काममा आबद्ध हुनको लागि चाहिँ पढाइको कुनै पनि सिमाना छैन भनौँ न, एउटा मापदण्ड तोकिएको छैन नि त। जस्तै तिमीले ब्याचलर्स पढेको हुनुपर्छ, तिमीले 10 कक्षा पास गर्नु परेको छ, तिमीले 12 पास गरेको हुनुपर्छ, तिमीले मास्टर्स डिग्री, तिमीले पिएचडी, कुनै पनि रिक्वायरमेन्ट, एजुकेसनल रिक्वायरमेन्टहरू चाहिँ कुनै पनि छैन होइन। त्यो भएको कारणले गर्दाखेरि धेरैजना जसले चाहिँ अब पढेको पनि हुनुहुन्छ, यसको मतलब नपढेको दिदीबहिनीहरू मात्रै यो पेसामा हुनुहुन्छ भन्न खोजेको होइन कि, तर पढाइको मापदण्ड नहुने भएको कारणले गर्दा चाहिँ धेरै जस्तो यो काममा इन्भल्भ हुने चाहिँ एउटा त्यो पनि फाइन्ड आउट गरेको छौँ। त्यस्तै गरी चाहिँ यसमा चाहिँ एउटा समय, जस्तै अब हामी काम गरिराखेको छौँ, हाम्रो 9 to 5 को ड्युटी हुन्छ, हाम्रो हप्तामा 2 दिन बिदा हुन्छ, कतिजनाको 10 to 5 हुन्छ, हाम्रो स्याटरडे अफ हुन्छ होइन। तर यो काममा चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूलाई कतिखेर मन लाग्छ, कतिखेर कहाँ जानु मन लाग्छ होइन, कुन समयमा जानु मन लाग्छ, उहाँहरूले चाहिँ आफै निर्धारण गर्नुहुन्छ। एउटा फिक्स टाइम, कसैको कन्ट्रोल अन्डरमा बसेर चाहिँ उहाँहरूले काम गर्नु पर्दैन। त्यो भएको कारणले गर्दा पनि सेक्स वर्कर्सहरू चाहिँ बढेको चाहिँ हामीले फाइन्ड आउट गरेको छौँ होइन। त्यस्तै गरी नागरिकता भए पनि नभए पनि अब हामी कतै काम गर्न गयो भने त हामीलाई PAN card, national identity card, citizenship, educational certificate सबै कुरा हामीले देखाउनुपर्छ होइन। त्यो चाहिँ नागरिकता भए पनि नभए पनि मान्छेले यौन श्रम गर्नु पायो होइन, यो नागरिकता देखाउनु परेन, उहाँले जन्मदर्ता नागरिकता केही पनि देखाउनु परेन। त्यस्तै गरी उमेर होइन, उमेर अब उमेरको कुरा गर्दाखेरि चाहिँ हामीले जसले चाहिँ 20 वर्षभन्दा मुनिको जति पनि यौन श्रममा संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी सेक्स वर्कर भन्दैनौँ होइन। यो चाहिँ सेक्स वर्क गर्ने व्यक्तिहरू चाहिँ 20+ के हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ 20 भन्दा बिलो छ भने चाहिँ उहाँहरूलाई अब हामीले चाहिँ कसरी हुन्छ होइन, कसको थ्रुबाट हुन्छ, उहाँहरूलाई चाहिँ सकेसम्म यो काम गर्न नदिनको लागि पनि हामीले काम गर्छौँ होइन। नदिन त अब डिरेक्टली हामीले सकिँदैन, तर हामी चाहिँ रिफरहरू गरेर उहाँहरूलाई चाहिँ एउटा वातावरण चाहिँ एउटा निर्माण गर्ने गरेको छौँ होइन, यो काम गर्न नगर्नको लागि अन्डर 20 वर्षभन्दा मुनिकोहरूलाई चाहिँ होइन। त्यसै गरी यसमा उमेरको हदम्याद छैन होइन। यो अब हामीलाई पो थाहा छैन होइन, हामीले कतिजनालाई भेट्छौँ, 20 वर्ष मुनिकोलाई नि भेट्छौँ, अनि भेट्दाखेरि अब हामीले भनेर हुँदैन तपाईँ नगर्नुहोस् होइन, त्यो भन्ने हामीलाई सायद अधिकार पनि छैन होला। अनि त्यो भएको कारणले गर्दा चाहिँ कतिजना हुनुहुन्छ कि मेरो घरको अवस्था यस्तो छ, मेरो बुवा आमा पनि छैन, मेरो कोही पनि छैन, त्यो भएर चाहिँ म यो काम गरिराखेको छु भने हामी सानो सानो एजको पनि भेटिराखेको छौँ। त्यसै गरी होइन 60 वर्ष होइन 65 वर्षसम्म पनि हामीले चाहिँ यौन श्रमिकहरू भेटेको छौँ कि कामहरू जुन एजकोले पनि काम गर्नु पायो, यो काम गर्नु चाहिँ उहाँहरूले सक्नुहुन्छ। हुन्छ। त्यस्तै गरी अन्तर्वार्ता दिनु परेन होइन, अन्तर्वार्ता दिनु पर्दैन, कतै इक्जाम दिनु पर्दैन, पास गर्नु पर्दैन, लोकसेवाको कुरा छ होइन। अनि अब गैर सरकारी संस्थाहरूमा पनि हामीले एउटा भ्याकेन्सी अप्लाई गरेर अनि त्यहाँ एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेस अनुसार केही पनि जानु परेन सेक्स वर्कमा काम गर्नको लागि होइन। अनि त्यस्तै गरी घुसहरू खुवाउनु परेन होइन, सोर्स फोर्स लगाउनु परेन, पावर लगाउनु परेन होइन, उसलाई आफूलाई इच्छा लाग्यो भने उहाँले गर्न पाउनु हुनुभयो। अनि त्यस्तै गरी नीति नियममा बाँधिनु पर्दैन होइन। अनि त्यस्तै गरी पैसा लिनको लागि हामी त मन्थली बेसिसमा स्यालेरी खान्छौँ होइन, अब मन्थली 1 मन्थसम्म चाहिँ हाम्रो यति तारिकमा पैसा आउँछ भनेर चाहिँ हामी काउन्ट गरेर बस्छौँ। त्यस्तै सेक्स वर्कर्सहरूले चाहिँ त्यो गर्नु पर्दैन, उहाँहरूले चाहिँ आफूलाई कतिखेर पैसाको आवश्यकता हुन्छ, कतिखेर काम गर्ने, मैले कहाँ काम गर्ने होइन, उहाँहरूले आफै निर्धारण गरेर चाहिँ काम गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पैसाको लागि पनि उहाँहरूले चाहिँ आफूले काम गर्नुहुन्छ, उहाँहरूको अब कसरी एग्रिमेन्ट भएको हुन्छ त्यो अनुसारले उहाँहरूले पैसा लिनुहुन्छ होइन, त्यो भएर कुर्नु परेन पैसाको लागि। अनि त्यस्तै गरी अर्को भनेको उहाँहरू चाहिँ आफूलाई कतिजना चाहिँ यस्तो हुनुहुन्छ कि आवश्यकता पर्दा चाहिँ उहाँहरू काम गर्नुहुन्छ होइन, फेरि आवश्यकता नपर्दाखेरि चाहिँ उहाँहरू अब नगर्नु पनि सक्नुहुन्छ होइन, त्यस्तो पनि छ। अनि त्यस्तै गरी उहाँहरू हाम्रो यो जुन महिलालाई हेर्ने एउटा दृष्टिकोणले गर्दा पनि होला जस्तो लाग्छ मलाई होइन। महिलाहरू एक्लै बस्दैछ, उसको अब बालबच्चा मात्रै छ, उसको श्रीमान छैन भनेपछि एउटा जुन हेर्ने दृष्टिकोण, समाजको एउटा डर होइन, सबैजनालाई हेर्ने डर भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकजना पार्टनर होइन, आफ्नो एउटा पार्टनर, हस्बेन्ड नभए पनि एउटा पार्टनर बनाएर बस्ने, अनि त्यो पार्टनरबाट आफै हिंसामा पर्ने, अघि नै पनि मैले सुरक्षावास लगेको केस हजुरहरूलाई भने होइन, उहाँहरूबाट थप उहाँहरू चाहिँ हिंसामा हिंसामा पर्नुहुन्छ। अनि त्यस्तै गरी चाहिँ उहाँहरू चाहिँ जुन पार्टनर, यो जुन हाम्रो समाजले हेर्ने दृष्टिकोण महिला र पुरुषमा विभेद होइन, त्यस्तै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई हेर्ने विभेद, जुन एउटा हाम्रो सामाजिक संरचना छ, जुन हाम्रो एउटा माइन्ड सेट छ होइन, जुन समाजमा हामी हुर्केको छौँ, जुन ठाउँमा बसेको छौँ, त्यहाँ चाहिँ एक्लै महिला बस्ने भन्ने बित्तिकै हेर्ने दृष्टिकोणै फरक हुन्छ कि उहाँहरूलाई हेर्ने दृष्टिकोणै फरक छ। त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ अब समाजको डरको कारणले गर्दा नि एकजना पुरुष एकजना साथीसँग म बसेँ भने चाहिँ मलाई कुनै पनि क्वेसन्सहरू आउँदैन, तिम्रो हस्बेन्ड खोइ, तिम्रो घर परिवार खोइ होइन, तिम्रो बालबच्चा खोइ, तिमी के काम गर्छौ, यस्ता क्वेसन्सहरूबाट उहाँहरू चाहिँ पर बस्नको लागि उहाँहरू चाहिँ अब आफ्नो मन मिल्ने होइन, आफ्नो मन मिल्ने कोही भेट्नुभयो भने चाहिँ उहाँहरू लिभिङ टुगेदर भनौँ न, लिभिङ टुगेदरहरूमा बस्नुहुन्छ र थप उहाँहरू चाहिँ आफै त्यहाँबाट पनि हिंसा पर्नु भएको अवस्थाहरू पनि छ होइन। सो यो यौन श्रममा चाहिँ किन यौन श्रम गर्ने व्यक्तिहरू चाहिँ हाम्रो किन बढिराख्नु भएको छ भन्दाखेरि चाहिँ यो रिजन्सहरू हामीले फाइन्ड आउट गरेको छौँ होइन। अनि त्यस्तै गरी यो काम अब जुन यौन श्रम हाम्रो जुन हामी समाज हामी जहाँ हुर्केको छौँ, हामी जहाँ बढेको छौँ, त्यहाँ चाहिँ जुन यौनी होइन, यौनिकताको कुरै हामी गर्दैनौँ होइन। अब जुन अब विभेदहरू छ, सेक्स भनेको चाहिँ एकदम यो कुरै गर्नु हुँदैन होइन। हामीले स्कुलहरूमा पढ्दाखेरि त सेक्स भनेको के हो पनि थाहा छैन, यौन तथा प्रजनन स्वास्थ्य अधिकारको बारेमा पनि थाहा थिएन होइन। लाज मान्ने, टिचरहरूले नपढाउने त्यस्तो अवस्था छ थियो, अझै पनि अहिले चाहिँ अलिकति चेन्जेसहरू आउँदैछ। त्यो भएको कारणले गर्दा चाहिँ यो सेक्स वर्क भनेको चाहिँ एकदम यो नराम्रो काम हो भनेर जुन हेर्ने दृष्टिकोण छ एउटा होइन, एउटा जुन प्रचलन छ भनौँ न, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ एकदम धेरै चुनौती हुने गरेको छ। मैले चाहिँ यहाँ केही पोइन्ट आउटहरू गरेको छु, म हजुरहरूलाई भन्न चाहन्छु। जस्तै यौन श्रमिक होइन, HIV तथा यौन रोग सङ्क्रमित महिलाहरूलाई हेर्ने फरक दृष्टिकोण छ होइन। जुन हाम्रो की पपुलेसन्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसलाई चाहिँ HIV सङ्क्रमण भयो होइन, ऊ चाहिँ यो सेक्स वर्क गर्छ, उसलाई चाहिँ STI छ भन्ने बित्तिकै हामीलाई चाहिँ उहाँहरूलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ क्या, ए यो त यस्तो मान्छे रहेछ भन्ने खालको होइन, ऊ चाहिँ मान्छे नै होइन, ऊ चाहिँ मानवै होइन भन्ने खालको चाहिँ बिहेभियरहरू चाहिँ हामीले देखिराखेको हुन्छौँ होइन। अस्ति भर्खरै अब हामीले जुन यो सेफ हाउसमा लगेको कुरा छौँ, त्यहाँ पनि हामीलाई चाहिँ एकछिन चाहिँ तनावै भयो क्या। अब बुझ्यौँ हामीले, यहाँ बुझ्दाखेरि चाहिँ HIV पोजिटिभलाई राख्ने चाहिँ संस्था रहेछ, जुन रिहेबिलिटेसनहरू पनि होइन, अरू संस्थाहरू पनि रहेछ, तर अब STIलाई भनेर त राखिदिँदैन होइन, यो चाहिँ एउटा ट्रिटमेन्ट गरेपछि त ठिक हुने पनि हो। तर के भयो भन्दाखेरि ला हामीले लगेर राखेको मान्छे उसलाई STI छ भन्ने बित्तिकै त्यो एकछिन माहौलै कस्तो भयो क्या, हामी त पुरै प्यानिक, ला अब के गर्ने, उहाँलाई कहाँ लगेर राख्ने, ओहो त्यो आत्तिएर होइन हामीलाई एकदमै गाह्रो भयो कि त्यो पुरै स्ट्रेस आउटै भयौँ हामी, ला के गर्ने कसरी, अब उहाँलाई कहाँ लगेर राख्ने, आफ्नो घरमा लगेर राख्ने कि होइन। त्यो भएर चाहिँ हामीले यो सेक्स वर्कर्स कम्युनिटीमा हामीले देख्दाखेरि चाहिँ उहाँहरूलाई जुन हेर्ने एकदमै फरक दृष्टिकोण भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सेक्स वर्कर्स कम्युनिटीको लागि पनि एउटा सेल्टर होम, एउटा टेम्पोररी सेल्टर चाहिँ हामीले बनाउनु पाए पनि हुन्थ्यो होइन। बनाउनको लागि चाहिँ हामीले पहल गरिराखेको छौँ होइन। विभिन्न अन्तर्राष्ट्रिय मिटिङ्सहरूमा बसेको बेलामा पनि हामीले यो घटनाहरू चाहिँ सेयरिङ गर्ने गरेको छौँ होइन। उहाँहरूलाई अब यौन श्रम गर्छ होइन, जुन मैले भनिसकेँ HIVहरू लागेको मान्छे भनेपछि घर परिवारबाटै हेलित हुन्छ होइन, उहाँहरू निस्किनु पर्ने घरबाट, जसले चाहिँ सकेसम्म चाहिँ हाम्रो यो यौन श्रममा काम गर्ने दिदीबहिनीहरू एकदम गोप्य रूपमा काम गर्न चाहनुहुन्छ होइन। कता कताबाट उहाँहरूको प्राइभेसी जब उहाँहरूको थाहा हुन्छ, घरतिर थाहा हुन्छ, घर परिवारलाई थाहा हुन्छ होइन, इष्टमित्रलाई थाहा हुन्छ, कता देख्नुहुन्छ, त्यो भएपछि चाहिँ उहाँहरू चाहिँ घर छोड्ने बाहेक अरू केही पनि उपाय छैन कि उहाँहरूलाई चाहिँ अब निकालिदिनुहुन्छ घरबाट होइन, त यस्ती त उस्ती, रात दिन उहाँहरूले हिंसा सहेर बस्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ उहाँहरूले घर आफ्नै घर परिवारबाट भइहाल्यो होइन, अनि त्यस्तै गरी समाजबाट, घर परिवारबाट भयो, त्योपछि समाजबाट भयो होइन, राज्यबाट भयो, उहाँहरूले चाहिँ एकदम धेरै विभेदहरू, लालछनाहरू चाहिँ उहाँहरूले भोग्नु परेको छ होइन। भोग्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ डिप्रेसन्सहरू हुने, फ्रस्ट्रेसनहरू हुने होइन, यो कारणहरू उहाँहरू अलरेडी हिंसामा, धेरैजना चाहिँ उहाँहरू अलरेडी हिंसामा परेर अनि यो काम गर्न थाल्नु भएको हुन्छ। अब झन् काम गरेपछि चाहिँ उहाँहरूलाई धेरै त्यो स्टिग्माहरू हुने भएको, धेरै डिस्क्रिमिनेसन हुने भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई एकदम धेरै मेन्टल हेल्थ प्रब्लम होइन, यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ कतिजनाले सुसाइड गर्ने होइन। हाम्रो यही वर्षमा मात्रै 3जना, हामीले यही वर्षको तथ्याङ्क हेर्दाखेरि चाहिँ 3जनाले सुसाइड गर्नुभएको छ होइन, जुन उहाँलाई चाहिँ अब मानसिक समस्या भयो अनि त्यो भएपछि चाहिँ उहाँले अब बियर गर्न सक्नु भएन, उहाँहरूको डेथ भयो। त्यो भन्नाले चाहिँ जसले यौन श्रम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ धेरै मेन्टल हेल्थ, अरू पनि हुनुहुन्छ हाम्रो समुदायमा, सबै वर्गको मानिसहरूमा यो मेन्टल हेल्थ एकदम अहिले इस्यु भएको छ होइन। मेन्टल हेल्थको प्रब्लम धेरै नै यो इस्यु छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ साइकोसोसियल काउन्सिलिङ पनि गर्ने गरेको छौँ होइन। अलिकति हाम्रो त्यो फेथ संस्था मैले अघि हजुरलाई भनेको थिएँ, त्यहाँबाट चाहिँ एउटा ट्रेनिङ प्राप्त गरेर उहाँहरूले गर्ने गर्नुभएको छ भने हामी चाहिँ ओसिएमसीहरूमा यस्तो केसेसहरू चाहिँ धेरै ओसिएमसीहरूले हेरिरहनु भएको भएर चाहिँ उहाँहरूलाई रिफर गर्ने गरेको छौँ होइन। अनि त्यस्तै गरी अब हाम्रो दिदीबहिनीहरूको मैले अघि नै पनि भनिसकेँ, नागरिकता नभएको चाहिँ धेरै केसेसहरू छ है। नागरिकताहरू नभएको कारणले गर्दा अस्ति भर्खरै एउटा पनि हामीले चाहिँ एउटा सर्वे जस्तो गरेको छौँ होइन। काठमाडौँको NCS1 भन्ने छ, नारी चेतना समाज, हाम्रै सेक्स वर्कर्स कम्युनिटीको लागि काम गर्नुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो सेक्स वर्कर्स दिदीबहिनीहरूको अवस्था कस्तो छ, नागरिकताको केस चाहिँ मेन कति जति दिदीबहिनीहरूको छैन भनेर चाहिँ एउटा सर्वे पनि गरेको छौँ। अब त्यसको चाहिँ तथ्याङ्क हामीले आउनु बाँकी छ है, आएपछि हामी सेयर गर्ने नै छौँ हजुरहरूसँग। अनि नागरिकता नभएको अनि उहाँहरूको चाहिँ अब विवाह गरेको नि प्रमाण हुँदैन होइन, प्रमाण नहुने, आफ्नो विवाह दर्ता पनि नहुने। अनि त्यस्तै गरी आफ्नो बालबच्चाहरूलाई चाहिँ जन्मदर्ता अहिले त स्कुलमा अब जन्मदर्ताहरू माग्छ होइन, चाँडै नै उहाँहरूलाई एडमिसन गरेपछि सर्टेन क्लास पुगेपछि उहाँहरूको जन्मदर्ताहरूको चाहिन्छ बच्चाहरूको पनि। अनि उहाँहरूको चाहिँ के हुन्छ भन्दाखेरि श्रीमानले अब म दिन्न होइन, उहाँहरूको श्रीमानहरू चाहिँ अब पहिले अर्को श्रीमती भएको पनि कतिजना कतिजना विदेश भागेको छोडेर होइन, यस्तो यस्तो भएको कारणले गर्दा चाहिँ जो अब आमाको नामबाट नागरिकता त अझै पनि हाम्रो लागू भइसकेको छैन होइन। अनि कतिजनासँग चाहिँ हाम्रै दिदीबहिनीहरूसँग पनि नागरिकता छैन होइन। त्यो केसमा चाहिँ अब बुवाको अत्तो पत्तो छैन, आमाको नागरिकता छैन भनेपछि त्यो बच्चाहरू चाहिँ आफूले पाउने अधिकारबाट पनि वञ्चित भएको चाहिँ अवस्था छ है। त्यस्तै गरी ग्राहकहरू होइन, अनि होटल उहाँहरू चाहिँ जो अब यौन श्रमिकहरू होटलको थ्रुबाट काम गरिरहनु भएको छ, उहाँहरूले चाहिँ होटलको साउजीहरूको जबरजस्तीको कारणले गर्दा, ग्राहकको जबरजस्तीले गर्दाखेरि उहाँहरूलाई के अरे मादक मदिरा पदार्थहरू सेवन गर्न मन लागोस् मन नलागोस् होइन, उहाँहरूले चाहिँ ड्रिङ्कहरू गर्नुपर्ने, स्मोकिङहरू गर्नुपर्ने जबरजस्ती नै होइन उहाँहरूले गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ उहाँहरूको स्वास्थ्य धेरै नै स्वास्थ्य समस्याहरू हुने देखिएको छ होइन। त्यस्तै गरी उहाँहरू चाहिँ क्यान्सर जस्तो पाठेघरको क्यान्सर, ब्रेस्ट क्यान्सर होइन, यो एकदम इन्क्रिज भइराखेको छ। अनि हाम्रो दिदीबहिनीहरूमा पनि यो समस्या चाहिँ एकदम धेरै स्वास्थ्य समस्याहरू चाहिँ एकदम धेरै हुने गरेको छ। यो एउटा ठुलो अवस्था छ र यो कारणले गर्दा चाहिँ हाम्रो दिदीबहिनीहरू धेरैजनाले ज्यान पनि गुमाउनु परिरहेको छ होइन। अनि त्यस्तै गरी नागरिकता नभएको कारण चाहिँ उहाँहरूले राज्यबाट प्रदान गर्ने सेवा सुविधाबाट चाहिँ वञ्चित हुनुभएको छ। जस्तै कोभिड-19को टाइममा होइन, भूकम्पको बेलामा अब के भयो भन्दाखेरि जुन राहतहरू वितरण गर्यो होइन, हाम्रो सरकारहरूले दिने राहतहरूको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले नागरिकता चाहिँ चाहिन्छ भन्ने एउटा रिक्वायरमेन्ट थियो जुन त्यो होइन, त्यो कुराहरू त्यस्तो सेवा सुविधाहरूबाट पनि उहाँहरूको अब त्यो टाइममा त काम हुँदैन थियो होइन। अनि खान लाउन बस्नको लागि चाहिँ उहाँहरूलाई एकदम धेरै समस्या भएको, त्यो टाइममा काम पनि गर्न जानु नसक्ने, अब राहत पनि कतैबाट पाउने सेवा सुविधा पनि नपाउने, त्यो भएको कारणले गर्दा चाहिँ एकदम धेरै मेन भनेको चाहिँ एकदम ठुलो चुनौती चाहिँ नागरिकताहरू नभएको छ। अनि त्यस्तै गरी उहाँहरूको चाहिँ उहाँहरूले जुन मानव भएर जन्मिसकेपछि होइन, उहाँहरूले पाउनुपर्ने अधिकार सेवा सुविधा चाहिँ उहाँहरूले नपाएको र उहाँहरूले चाहिँ मान्छेकै रूपमा नहेरिने प्रचलन रहेको छ। यो एकदमै बिग च्यालेन्ज हो। अनि त्यसै गरी यौन श्रमिक महिलाहरूका लागि लक्षित कार्यक्रमहरूको अभाव छ होइन। जस्तै अब हामीलाई विभिन्न सङ्घ संस्थाहरूले यौन श्रमिक दिदीबहिनीहरूलाई बोलाउनुहुन्छ होइन, अब हामीले अरू सङ्घ संस्थासँग पनि मिलेर काम गरिरहेको हुन्छौँ, तर जुन हाम्रै सेक्स वर्कर्स कम्युनिटीलाई नै बेनिफिट गर्ने खालको चाहिँ कार्यक्रम हुँदैन होइन। जुन सङ्घ संस्थाहरूले काम गर्नुहुन्छ मोर ओभर चाहिँ उहाँहरूलाई बेनिफिट हुने हिसाबको कामहरू पनि भइरहेको छ, त्यस्तो कार्यक्रमहरू पनि धेरै छ। अनि जुन सेक्स वर्कर्सहरूकै लागि भनेर अब बजेटहरू होइन, हाम्रो स्थानीय सरकारहरूले बजेट विनियोजन उहाँहरूले गर्नु हुँदैन। त्यस्तै गरी अब दात्री निकाय चाहिँ हामीलाई जतिले सहयोग गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ होइन, कतिजना सङ्घ संस्थाहरूले चाहिँ अब सहयोगै नपाएर उहाँहरूले चाहिँ अब फन्डिङ नभएको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले विदाउट फन्डिङ गर्ने कार्यक्रमहरू त अलिअलि गरिराख्नु भएको छ, तर अब फन्डिङै चलाएर राम्ररी चाहिँ गर्न सक्नु भएको छैन प्रभावकारी हिसाबले। अनि त्यस्तै गरी उहाँहरूलाई चाहिँ जुन सेक्स वर्कर्सहरूलाई चाहिँ अपराधी होइन, यसले चाहिँ अपराधै गर्यो, मान्छे नै मार्यो, मान्छे नै काट्यो भन्ने नजरले हेरिन्छ क्या। उहाँहरूलाई चाहिँ जुन अभद्र व्यवहारको उहाँहरूलाई मैले अघि नै पनि भनिसकेँ, अभद्र व्यवहारको मुद्दा लगाएर समात्ने गरिन्छ, जुन चाहिँ उहाँहरू बाटोमा पनि हिँड्न नसक्ने अवस्था छ कतिपय ठाउँमा होइन। अब कतिपय ठाउँमा चाहिँ होटलहरूमा गएर उहाँहरू खाजा खाएर बसेको ठाउँबाट पनि प्रहरीहरूले चाहिँ समात्ने पनि हाम्रोमा चाहिँ त्यस्तो घटनाहरू पनि आएको छ। अनि त्यस्तै गरी अब कानुन, नेपालको कानुन सेक्स वर्कर्सकै लागि भनेर चाहिँ मौन भएको देखिन्छ होइन, साइलेन्ट छ, सेक्स वर्क गर पनि छैन, सेक्स वर्क नगर पनि छैन भन्ने कुरा अघि नै पनि हामीले जानकारी गरिसकेको छौँ। त्यस्तै गरी अब जुन प्रहरीहरूले हाम्रो यौन श्रम गर्ने दिदीबहिनीहरूलाई समात्नुहुन्छ, समात्दाखेरि चाहिँ उहाँहरूको अब घर परिवार कोही पनि हुँदैन, आफ्नो बालबच्चा हेरेर बस्नुभएको हुन्छ होइन। अब बालबच्चाहरूको चाहिँ घरमा एकदमै बिजोक हुने होइन, उनीहरूलाई चाहिँ रेखदेख गर्ने मान्छे नहुने अवस्थाहरू पनि छ है। अनि त्यस्तै गरी अब यो जन्मदर्ताहरूको कुरा मैले भनिसकेको छु होइन, जन्मदर्ताहरू बच्चाहरूलाई दिन नसक्ने, आफ्नो नागरिकता नभएको कारणले गर्दा, जुन कुराले गर्दाखेरि चाहिँ उहाँहरूको आफू प्लस आफ्नो बालबच्चाहरूले पनि शिक्षा रोजगारहरूबाट चाहिँ वञ्चित भएको होइन। अनि बालबालिकाहरू चाहिँ कतिजना सडक बालबालिका बन्नु परेको होइन, अब नागरिकता पनि छैन, जन्मदर्ता पनि छैन, अब आमाको एउटा सर्टेन एज भएपछि उहाँहरूले अब काम गर्न सक्नु हुँदैन, त्यो भएपछि इन्कम पनि हुँदैन होइन, कतिजनाले सेभिङ पनि गर्नुभएको हुँदैन। अनि अब के गर्ने भन्दाखेरि बच्चाहरूको अब केही पनि छैन, उहाँहरूले रोजगार पनि पाउनु हुँदैन, सेवा सुविधा पनि पाउनु भएको छैन, पढ्न पनि पाउनु भएको छैन भनेपछि धेरैजना चाहिँ सडक बालबालिका पनि हुनुभएको छ है हाम्रो यौन श्रमिक दिदीबहिनीहरूको बालबच्चाहरू। अनि त्यस्तै गरी अनि प्रहरीले चाहिँ जब सेक्स वर्कर्सहरूलाई समातेर अब उहाँहरूले छोड्ने बेलामा चाहिँ धरौटी होइन, धरौटी लिने चलन छ। जिल्ला प्रशासनले चाहिँ जुन धरौटी रकम चाहिँ तोकेको हुन्छ, अब उहाँहरूले चाहिँ कमाउँदै आफ्नो जीविकोपार्जनहरू गरिरहनु भएको हुन्छ होइन। मैले अघि नै पनि भने कतिजनाले चाहिँ आवश्यकता अनुसार मात्रै काम गरिरहनु भएको हुन्छ, जस्तै अब बालबच्चाको फीहरू तिर्नु छ, अब उपचारहरू गर्नु छ, त्यो बेलामा उहाँहरू काम गर्नुहुन्छ, अरू टाइममा काम नगर्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ कतिजना होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो कमाएर खानुपर्ने होइन, आफ्नो जिम्मेवारीहरू पुरा गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ यो धरौटीहरू तिर्ने प्रचलनले गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति गाह्रो छ। अनि त्यस्तै गरी अब उहाँहरूलाई चाहिँ जुन एउटा गोपनीयताको कुरा हुन्छ होइन, उहाँहरूले मैले अघि नै पनि भने सेक्स वर्कर्सहरूले चाहिँ कतिजनाले चाहिँ उहाँहरूले सेक्स वर्क गर्नुहुन्छ भन्ने चाहिँ थाहा हुँदैन, सकेसम्म उहाँहरूले चाहिँ आफ्नो घर परिवारलाई चाहिँ थाहा दिनु हुँदैन। धेरै जस्तो म्याक्सिमम् 100 जनामा एकजनाले मात्रै उहाँ चाहिँ सेक्स वर्कर हो भनेर उहाँको फ्यामिलीले थाहा पाएको अवस्था छ। किनभने एक्सेप्ट गर्ने त यो सेक्स वर्क गर्छ, मेरो छोराछोरी चाहिँ सेक्स वर्कर हो भन्ने त हाम्रो समाजमा त्यस्तो छैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू जसले चाहिँ आफ्नो एउटा गोपनीयता हुन्छ त्यो अब उहाँहरूलाई समात्दाखेरि होइन, कता उहाँहरूलाई लालछना हिंसाहरू परेको केसमा चाहिँ उहाँहरू चाहिँ सेक्स वर्क हो भन्ने जब थाहा हुन्छ, त्यो भएपछि चाहिँ उहाँहरूले चाहिँ अब बसेको ठाउँ नै छोड्नुपर्ने होइन। अनि सेक्स वर्कर हो भन्ने थाहा भएपछि चाहिँ उहाँहरूले चाहिँ रुम नै नपाउने पनि अवस्था छ कि। जस्तै अब इटहरीमा म सेक्स वर्क गरिरहेको छु, मलाई इटहरीमा कोठा चाहियो होइन, कोठा चाहिँदाखेरि चाहिँ अब त्यता अब हुन्छ नि होइन, जुन हेर्ने दृष्टिकोण, अझ मैले अघि नै पनि भनिसकेँ, म एक्लै बसिराखेको छु होइन, मेरो बालबच्चा अब कोही छ भने पनि बालबच्चा त उसको अब तिम्रो हस्बेन्ड खोइ, तिमी के काम गर्छौ, बिहानै जान्छौ बेलुका आउँछौ, के काम गर्छौ, राति किन ढिलो आएको, यस्तो क्वेसन्सहरू धेरै आउने भएको कारणले गर्दा अनि उसले चाहिँ अब यस्तो त्यो हेर्ने नजरै त्यो मान्छेहरूको गइहाल्छ कि ए ल यो मान्छे त ठिक काम गर्दैन रहेछ, यसलाई कोठा दिनु हुँदैन भन्ने खालको होइन, कोठा नै नपाएको, बस्ने ठाउँ नै नभएको अवस्थाहरू पनि धेरै नै छ। अनि त्यस्तै गरी हाम्रो एउटा अस्ति भर्खरै होइन, एक हप्ता 10 दिन अगाडिको कुरा हो, हाम्रै समूहको, हाम्रै महिला सहयोगी समूहको एकजना सदस्य दिदीलाई चाहिँ हाम्रो एउटा हिंसा भएको भिडियो भनौँ न, एउटा यो सार्वजनिक भएको छ, सायद हाम्रै यहाँ साथ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले नै क्लिक गर्नुभएको जस्तो लागेको थियो। म चाहिँ त्यो भिडियो पनि सो गर्छु भनेर चाहिँ यहाँ लिएर आएको छु हजुरहरूलाई। अब एउटा भिडियो हेरौँ हामी, अनि त्यो पछि हामी छलफल अगाडि बढाउँ। हुन्छ, धेरै छैन, छोटो भिडियो छ होइन। हाम्रो दिदीबहिनीहरूलाई चाहिँ कसरी हेरिन्छ होइन, अब कस्तो रूपमा चाहिँ हेरिएको छ भनेर जति कुरा मैले भने त्यहाँबाट चाहिँ एउटा प्रश्न भएको खालको होइन, उहाँलाई चाहिँ समाजको मान्छेहरू सबैजना आएर कुटपिट गरेको अवस्था चाहिँ एउटा यो भिडियोले चाहिँ देखाउँछ होइन। जुन मान्छेले अपराध नै गरे पनि हामीले चाहिँ कसैलाई पनि कुट्न पाइँदैन, पिट्न पाइँदैन होइन, शारीरिक हिंसा गर्नु पाइँदैन भनेर भनिराखेको छौँ, हामीले काम गरिराखेको छौँ। तर यस्तो घटना चाहिँ दिनदिनै घटनाको क्रम बेग्लै होला तर बढी नै राखेको छ। त्यो भएको कारणले गर्दा चाहिँ एउटा बोल्दा बोल्दै हजुरहरूलाई पनि अलिकति मोनोटोनस पनि भएको होला, एउटा सानो हामी भिडियो हेरौँ, त्यो पछि हाम्रो डिस्कसन अगाडि बढाउँछौँ। हुन्छ है।
गयो के भन्नु, यो त बेसिया विरोधी काम गर्ने मान्छे भनेपछि कम त भनिन्छ।
तपाईँसँग प्रमाण छ बेसीवृत्ति गरेको?
पटक पटक तिनवटा केटासँग आउँछ त किन छैन प्रमाण?
हो, त्यस्तो हो तपाईँ?
तिनजनासँग म सुतेको छु यहाँ कहिले।
सुत किन तिनवटा केटा बस्छ, एउटा सिङ्गल बस्छ नि यहाँ।
अनि सुत्न आएको हो र उहाँ?
कोन त के गर्नु उसलाई सोध्नु।
किन हात लाउनु भयो तपाईँ?
यसको नाटक
होइन, हात लाउनु पाइँदैन त्यसरी।
हात लाउन पाइँदैन। किन आउनु मेरो घरमा नाटक देखाउँदै?
होइन, यसमा बस्छ, बोलाउनु त दिदी, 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 त्यही त, त्यो हातमा किन हात लाउनु भएको तपाईँ?
है दाइलाई यसको नाटक कतिको तपाईँहरूलाई थाहा छ?
होइन, हात लाउनु पाइँदैन त्यसरी।
हात लाउन पाइँदैन। किन आउनु मेरो घरमा नाटक देखाउँदै?
होइन, खोज्न त पाइयो नि त।
यो के देखेर आइ त यहाँ?
यो के देखेर आयो त यहाँ?
यसलाई चाहिँ पड्काएर पुलिस बोलाउँछ हामी।
तपाईँहरू भन्नुहुन्छ कस्तो खालको आइमेकी तपाईँहरू
होइन, खास के
न सम्पत्ति वाला मान्छे त होइन।
उसलाई अर्को जेठी छैन, उसलाई पनि त थाहा हुनु पर्यो नि त।
किन थाहा छैन?
उसले धम्की धमास दिन्छ अरे। हिजो मलाई राति आएर उसले भन्दै थियो।
अहिले यस्तो विकृति फैलेको छ, त्यो मान्छे के सम्बन्ध छ यो
यो खास के छ, के हो? तपाईँहरूले यिनलाई तपाईँले अहिले सामान्य हात हाल्नुभयो, किन हाल्नुभयो?
मेरो घरमा किन आउनु त?
होइन, उसले आफ्नो मान्छे त खोज्न पाउँछ नि त।
उसको मान्छे खोज्दै यहाँ छैन त किन यहाँ आएर हुन्दुङ्गा गर्नु? मेरो घर किन उसको हुन्दुङ्गा गर्ने ठाउँ हो?
होइन, जसुकै घर होस् त,
यसको गर्मी यसको छ, तपाईँलाई थाहै छैन। गर्मी यसको छ, यो खराबी छ के? यो आइमेला खराबी छ।
होइन के, होइन मान्छे खोज्न पायो नि त आफ्नो मान्छे। होइन, खोज्न त पायो नि त।
गइहालेँ मैले भन्दैछु, मेरो घरमा आएर तेरो तमासा गर्ने ठाउँ होइन। जहाँ तँलाई गर्नु मन लाग्छ त्यहीँ गर, यहाँ तेरो तमासा गर्ने ठाउँ होइन, बुझिस्?
खास यो के उनको श्रीमान जो यहाँ छ,
त्यो त मलाई थाहा छैन कि ऊ खराब छ, त्यो यो केटा मान्छे नि खराब छ,
होइन, अब खराब त के मान्यौ खराब छ त नि?
जेठी छ अरे श्रीमती।
उसले चाहिँ अब यस्तो नि त, जेठी श्रीमती छ, बसेर छलफल गराएर
पुलिस बोलाइदिनु त, पुलिस कल बनाइदिनु त, अन्त फोन गरेर बोलाइदिनु। मिडिया लिएर हुन्छ सही र त मिडियाले त्यसै नबुझी आउन पाइन्छ।
होइन, खोज हामी त्यही बुझ्न आएको।
त्यहाँ भेट हुन्छ, हिजो उता भेट भयो, अहिले बिहान भेट भएर आउँछ त किन खोज्न आउँछ?
दिदी हुनुहुन्छ जोसँग जुन चाहिँ पुरुषसँग उहाँ बसिराख्नु भएको थियो, उहाँको हस्बेन्ड भनौँ होइन, पार्टनर भनौँ, हस्बेन्ड नभनौँ, पार्टनरसँग उहाँ बसिराख्दाखेरि उहाँ राम्रो सम्बन्ध हुँदाखेरि उहाँहरू दुईजना सँगै बस्नु हुँदो रहेछ हाम्रै दिदीकोमा होइन। अनि पछि जुन जुन घरमा चाहिँ त्यो पुरुष बस्नुहुन्थ्यो नजिकै थियो होइन, त्यो घरमा चाहिँ उहाँले अब त्यो पार्टनरलाई सम्पर्क गर्न खोज्दा चाहिँ उहाँको वाइफ लिएर आएर चाहिँ जुन अघिको भिडियो देख्यौँ हामीले घर हो, त्यो घरमा बस्नु हुँदो रहेछ र उहाँले चाहिँ वाइफ र आफ्नो बच्चालाई पनि लिएर आउनु भएको रहेछ होइन। कुरा गर्न खोज्दाखेरि, फोन गर्न खोज्दाखेरि उहाँले अब सम्पर्कै नगर्ने, कुरै नगर्ने भएपछि चाहिँ उहाँले बारम्बार त्यहाँ उसँग कुरा गर्न जाँदाखेरि, भेट्न जाँदाखेरि चाहिँ भेट्न नपाएको हुँदाखेरि होइन, हाम्रो यहीँ हुनुहुन्छ दाईहरू, उहाँहरूलाई चाहिँ लिएर जानुभएछ। जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ त्यहाँको घरबेटी जसलाई उहाँले चिन्नुहुन्थ्यो होइन, चिन्नुहुन्थ्यो पहिलेदेखि नै, त्यहीँ नजिकै हाम्रो दिदीको चाहिँ खाजा घर पनि छ, अनि उहाँले चिनिराख्नु भएको थियो। अनि चिन्दाखेरि चाहिँ अब त यस्तो त वेश्यावृत्ति गर्ने मान्छे, यो कोठामा चाहिँ तिनजना पुरुषहरू बस्छ होइन, त चाहिँ यो तिनजना पुरुषहरूसँग बस्छेस् होला भन्ने खालको एउटा लालछना, उहाँलाई एउटा जुन विभेद होइन, उहाँलाई जुन अपशब्दहरू, नराम्रा गालीहरू गरेको छ। अनि त्यस्तै गरी उहाँलाई चाहिँ कुटपिट नै भयो होइन, डिरेक्टली नै। हाम्रो अफिसबाट पनि जानुभएको थियो, हाम्रो दुर्गा दिदी हुनुहुन्छ, दुर्गा दिदी पनि स्वयं जानुभएको थियो। के रहेछ त, कुरा गरौँ बुझौँ होइन त्यो पुरुषको बारेमा। त्यतिकै उसलाई मन लाग्दाखेरि आउने, वाइफ बनाउने बस्ने, अनि फेरि उसलाई मन नलाग्दाखेरि जाने त गर्नु पाउँदैन। अनि त्यो माथि पनि उहाँहरूको लेनदेनको पनि कुरा रहेछ होइन, हाम्रो दिदीले चाहिँ उहाँलाई पैसाहरू दिएको, सामग्रीहरू होइन, यस्तो चाँदीहरू दिनुभएको रहेछ। अनि त्यो भएको कारणले गर्दा चाहिँ के चाहिँ रहेछ त भनेर कुरा गर्न जाँदाखेरि चाहिँ यो घटना जुन हामीले भिडियो देखायौँ, उहाँलाई चाहिँ कुटपिट अनि एकदमै नराम्रा शब्दहरू गाली गरेर होइन, जुन हामीले अघिदेखि भनिरहेको थियौँ, त यस्तो केटी, त बिग्रेको केटी होइन, त चाहिँ वेश्यावृत्ति नै गर्ने केटी होस्, त चाहिँ तिनजना छ यहाँ, त तिनजनासँग बस्छेस् भन्ने खालको एउटा, अब उहाँहरूले तिनजनासँग देखिँदैन नि त डिरेक्टली, त्यो अब हाम्रो त्यो ग्रुमिङ, हाम्रो ग्रोथ नै त्यही अनुसारले भएको छ होइन। अनि उहाँहरूले चाहिँ त्यस्तो भन्दाखेरि उहाँलाई चाहिँ एउटा सामाजिक हिंसा, समाजको सबैजना मान्छे आएर कुटेर पिटेर जताभावी गरेर त चाहिँ अबदेखि यो बाटो नहिँड, यो नआइज, त नै उस्ती होस्, त नै गलत होस् भन्ने खालको चाहिँ उहाँलाई एउटा भएको छ होइन। जुन कुरामा चाहिँ ल उहाँ पार्टनर र हाम्रो दिदी हुनुहुन्छ, दुवैजनाको गल्ती छ होइन। जसले उहाँले विवाह गर्नुभयो उहाँले पनि राम्रोसँग बुझेर के रहेछ कसो रहेछ, माया प्रलोभनमा पर्नुभन्दा पनि अलिकति प्र्याक्टिकल्ली सोचेर होइन, के हो त खासमा यो मान्छे कस्तो हो के हो। उहाँले चाहिँ इभन के गर्नुभएछ भने घर भनेर वीरगन्ज पनि लगेर पुरै एक हप्ता राखेर घुमाइवरी पनि लिएर आएको रहेछ होइन। तर त्यो रियल घरमा चाहिँ लगेको होइन रहेछ क्या, फेरि लगेको घर भनेर पनि लगेको होइन, घरमा पनि राखेको, तर खै कसको घरमा लगेर राख्नुभयो अब त्यो हामीलाई पनि थाहा भएन होइन। त्यस्तोसम्म गरेर अब उहाँलाई फसाएर अनि अब जुन यो हिंसाको हामी कुरा गर्दैछौँ त्यसमा चाहिँ के भयो भन्दाखेरि पुरुषको जति महिलाको गल्ती छ त्योभन्दा बढी गल्ती त पुरुषको छ नि त यो कुरामा होइन। तर हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ भन्दाखेरि महिला नै गलत होइन, जे काममा नि महिला नै उस्ती, पुरुषले 5वटा बे गरोस् 6वटा बे गरोस् रेप गर्दै हिँडोस् जेसुकै गरोस् पुरुषको गल्ती नै देखिँदैन क्या। त्यही अनुसारको भएको छ नि त, हामीलाई त्यही अनुसारको सिकाएको छ। जे कुरामा नि महिला किन रेप भयो, छोटो लुगा लाएर हिँड्थे, यो उत्तौले थियो, जन्मिँदैदेखि यो यस्तो थियो, त्यो भएर यसलाई रेप भयो होइन। यसलाई रेप नगरे कसलाई रेप गर्छ त, हामी नै भन्ने, हामी समाज त्यस्तो छौँ होइन, हाम्रो घर परिवार त्यस्तो छ। त्यो भएको कारणले गर्दा जुन हिसाबले उहाँलाई भनेर त्यो पुरुषलाई चाहिँ थप प्रोत्साहन भयो कि यहाँ बसेर त एकजनासँग रिलेसनसिपमा बसेको थियो, उता घरमा छुट्टै, यहाँ एउटा अर्को ठाउँमा गएर पनि त उसलाई त गर्न त थप ऊर्जा भयो नि त। के अब भिडियोमा के भन्नुभएको छ भन्दा बिचरा यो भाइ त कति वर्ष अघिदेखि यहाँ काम गरिरहेको छ, तर के देखेर योसँग आएको थिइस्, तैँले पैसाको लोभले आइस् कि होइन, त किन आएको थिइस् त, आउने मान्छे उस्तै हो, यो भाइको त केही गल्ती नै छैन, बच्चा लिएर आएको छ, हिजो एक दिन दुई दिन अघि मात्रै उहाँले वाइफ र बच्चा लिएर आउनुभएको रहेछ, बच्चा भएको श्रीमती भएको मान्छे देखेपछि त के खान आएको त, तैँले बुझ्नु पर्दैन भन्ने खालको गालीहरू गरेर होइन उहाँलाई चाहिँ एकदमै धेरै पीडा दिएको थियो भनौँ, एउटा हिंसा गरिएको थियो, अलिकति ठुलै रूपको यो हिंसा भएको खबर चाहिँ हामीमा आएको थियो। र उहाँले भोलिपल्ट यो पकली यो कान्छी चोकको पकली प्रहरी कार्यालयमा जाँदाखेरि चाहिँ उहाँले निवेदन दिन खोज्दाखेरि चाहिँ निवेदन लिएन छ त्यहाँ होइन। निवेदन नलिएपछि उहाँ हाम्रो अफिसमा आउनुभयो। अनि आएपछि अब हामीले एकचोटि को थियो होइन, कसको घरमा त्यो घटना भएको त्यहाँ कुरा गर्दाखेरि चाहिँ त्यहाँको मान्छेले चाहिँ अब उहाँ त्यो जसको घर हो उहाँसँग फेरि उहाँको एकदम राम्रो रिलेसनसिप रहेछ होइन, दाई भाउजू भन्ने राम्रो रिलेसनसिप रहेछ। त्यो हिंसा चाहिँ कसरी भयो भन्दाखेरि अब त्यो गाउँको मान्छे नै उल्टेर आएर यही गलत हो, यही नै नराम्रो हो, अर्काको बुढीसँग अर्को बुढी भएको मान्छे अर्को बच्चा भएको मान्छेसँग आउने यही नै खत्तम हो, यही खाजा घर चलाएर बस्छ, यही नै नराम्रो हो, यसले गर्ने कामै नराम्रो हो भनेर जुन हिंसा गरेर त्यो पुरुष जसले चाहिँ आफ्नो घरमा भएको महिलालाई पनि त हिंसा भएको छ नि त, त्यहाँ पनि हिंसा गरेको छ उसले होइन, जुन चिटिङ गरेर अर्को मान्छेसँग बसिराखेको छ, ऊ यता काममा आउँदा पनि उसलाई बेनिफिट, उता घरमा जाँदा पनि बेनिफिट, ऊ चाहिँ दुवै हातमा लड्डु लिएर बसिराखेको छ होइन। उसलाई चाहिँ थप प्रोत्साहन गरेर उसलाई चाहिँ ए त्यो स्याबास होइन, तिमी चाहिँ यस्तै काम गर भनेर त्यो जुन एउटा दिइएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अनि कुरा गर्न अनि हामीले त्यो जुन घर छ उहाँ चाहिँ हामीले कुरा गर्न खोज्यौँ। कुरा गर्दाखेरि चाहिँ एकचोटि तपाईँहरू आउनुहोस् होइन, आएर चाहिँ हामी एकचोटि छलफल गरौँ। छलफल गरेपछि अनि के हुन्छ त्यो पछि हामी अगाडि बढौँला भन्ने कुरा भयो। हामीले चाहिँ पकलीमा हाम्रो इन्सपेक्टर सरलाई पनि फोन गऱ्यौँ, गर्दाखेरि चाहिँ हामीकोमा निवेदन आएको छैन भनेर भन्नुभएको रहेछ उहाँले, तर निवेदन चाहिँ लिएर जानुभएको थियो हाम्रो दिदीले होइन। यता पनि छ। सो अनि उहाँको चाहिँ के भयो भन्दाखेरि अब निवेदन लिनुभएको रहेनछ होइन। अनि नलिएपछि हामीले त्यहाँ फोन गऱ्यौँ, हाम्रो इन्सपेक्टर सरलाई फोन गऱ्यौँ। गरेपछि चाहिँ उहाँले छैन त्यस्तो आएको छैन भन्नुभयो, तर उहाँले लिएर जानुभएको थियो, निवेदनै लिएर आउनुभएको थियो, नलिएको नै रहेछ होइन। अनि त्यो हुन्छ ठिक छ लिएर आउनु, हामी छलफल गरौँला भन्नुभयो सरले हामीले फोन गरेपछि होइन। अनि हामीले अब के गर्ने त भन्दाखेरि एकचोटि त्यो घरको मान्छेसँग पनि कुरा गरौँ न त भनेर कुरा गऱ्यौँ। अनि कुरा गर्दाखेरि चाहिँ हामी हाम्रो महिला सहयोगी समूहबाट हामी 6 जना हामी गयौँ होइन दिदीलाई लिएर। अनि जाँदाखेरि अब त्यो जुन होटल भएको दाईको चाहिँ त्यो घर थियो जहाँ कुटपिट भयो। अनि त्यहाँ चाहिँ के कुरा भयो भन्दाखेरि अब ठिक छ होइन, हामीले गल्ती भएको हो हामीबाट, त्यसको लागि हामी बहिनी भन्नुहुँदो रहेछ, बहिनीलाई एकदम क्षमा प्रार्थी छौँ हामी, अब हामीले के गर्नुपर्छ होइन, तिमीलाई केही के भन्छ त्यो क्षतिपूर्तिहरू दिनुपर्छ होइन, के गर्नुपर्छ भने पनि म गर्छु, म खुट्टा ढोग्न पनि तयार छु होइन, म सबैजनालाई ल्याएर चाहिँ हामी तिमीलाई गल्ती गरेको हौँ होइन। अब मेन भनेको कसैलाई पनि पिट्नु पाइँदैन, अघि नै पनि कुरा भएको छ होइन, अपराध गरे पनि जे गरे पनि कुट्नु पिट्न शारीरिक हिंसा गर्नु पाएन, कसैलाई पनि हिंसा गर्नु पाइँदैन। बरु उहाँहरूले चित्त बुझेन छ, उहाँहरूले प्रहरीलाई बोलाउनु भएको भए उहाँहरूको आफ्नो कानुनी हिसाबले उहाँहरूले कुरा गर्नुहुन्थ्यो होइन, तर डिरेक्टली उहाँलाई पिट्ने हात हाल्ने त्यो एकदमै त्यो गलत एउटा प्रचलन भनौँ, अस्ति भर्खरै घटना भएको भएर चाहिँ हामीले त्यो खास हजुरहरूलाई देखाउन खोजेको थियौँ। अब यही हो मैले भनेको कुराहरू भयो। अनि हामी त्यहाँ गएर अब उहाँले के गर्ने भन्दा त ल एकचोटि चाहिँ अब फर्गिभ गरौँ होइन, तर खास यो फर्गिभ गर्ने केस चाहिँ थिएन होइन, किनभने यो घटनाहरू यसो दोहोरिन्छ, फेरि पनि दोहोरिराखेको छ, दोहोरिन्छ पनि होइन। अनि त्यो भएको कारणले गर्दा अब ल भनेर अनि हामी फेरि एकचोटि पक्कली गएर सरलाई, सर यस्तो यस्तो भएको रहेछ, अब हामीले चाहिँ उहाँ त्यहाँ कुरा गरेर आएको छौँ भनेर चाहिँ हामीले जानकारी गरायौँ होइन। त्यो भएको कारणले गर्दा चाहिँ यस्तो यस्तो पीडाहरू चाहिँ हाम्रो दिदीबहिनीहरूले यस्तोबाट चाहिँ प्रभावित भइरहनु भएको छ होइन। अनि त्यस्तै गरी जो चाहिँ पेसा परिवर्तन, जुन यौन श्रम गर्न चाहिँ स्वीकार जसले गर्नु हुँदैन होइन, यो भनेको एउटा स्वइच्छाले गर्ने पेसा हो जुन हामीले भनिराखेको छौँ होइन। कतिजनाले आवश्यकता महसुस गरेर गर्नुभएको छ भने कतिजनाले बाध्यता महसुस गरेर पनि गर्नुभएको छ र उहाँहरूले चाहिँ वैकल्पिक काम होइन, यो काम नगरेर चाहिँ म अर्को काम पाए पनि गर्थेँ भन्ने पनि हुनुहुन्छ होइन। त्यस्तै गरी हामीले अघि विभिन्न सिपमूलक तालिमहरू दिएर यो हामीले चाहिँ जो सेक्स वर्कर्सहरूले काम छोड्न चाहनेहरूलाई पनि हामीले सहयोग चाहिँ गरेको छौँ होइन, इफ उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने। अनि त्यस्तै गरी तर जसले चाहिँ अब म पेसा परिवर्तन गर्न चाहन्छु होइन भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सहयोग नपाएको पनि अवस्था छ। जस्तै कतिजना हाम्रो दिदीबहिनीहरू अफिसमा आउनुहुन्छ, म चाहिँ सफारी चलाउनु पाए पनि हुन्थ्यो होइन, गाडी चलाउन सिकेर चाहिँ म केही गर्नु पाए पनि हुन्थ्यो, एउटा सानो व्यवसायहरू, खाजा घरहरू होइन, अरू केही नयाँ व्यवसायहरू गर्न चाहन्छु भन्ने दिदीबहिनीहरूलाई चाहिँ हाम्रो अब सरकारी पक्ष त्यस्तै गरी अन्य ठाउँबाट पनि हामीले चाहिँ सहयोगहरू खासै पाइराखेको छैनौँ होइन। त्यो भएको कारणले गर्दा अनि अर्को छ अब जस्तै जसले सेक्स वर्क गर्नुहुन्छ होइन, कुनै सर्टेन एरियामा बसेर गर्नुहुन्छ, उहाँहरू चाहिँ पछि अब आफ्नो घरहरू जाँदाखेरि होइन आफ्नो अधिकार चाहिँ मेरो प्राप्त गर्नुपर्छ, हस्बेन्डको घर त्यस्तै माइती घरहरू जाँदाखेरि पनि उहाँहरूलाई चाहिँ त्यहाँ एकदम धेरै हिंसाहरू हुने लालछना, अब त कहाँ गएर बसेको थिइस् यत्रो समयसम्म, के गरेर बसेको थिइस् होइन, त जहाँ गएको थिइस् त्यहीँ जा, हाम्रो लागि त मरिसकिस् भन्ने खालको पनि छ होइन कतिजनाको। अनि त्यो भएको कारणले गर्दाखेरि अर्को छ जोसँग चाहिँ हाम्रो दिदीबहिनीहरू शारीरिक सम्बन्ध भनौँ सेक्स वर्क गर्नुहुन्छ होइन, सेक्स गर्नुहुन्छ, त्यो ग्राहकहरूले चाहिँ ब्ल्याकमेलिङ गर्ने होइन, म तेरो तैँले मैले भनेको कुरा मानेनस् भने चाहिँ म तेरो तँसँग अब मैले मसँग भएको भिडियोहरू खिच्छु म होइन, भिडियोहरू खिच्छु भन्ने, तेरो आफन्तलाई पठाइदिन्छु, तैँले मलाई यति पैसा दिनस् भने, तैँले मलाई यो दिनस् यो गरिनस् भने चाहिँ म यस्तो गरिदिन्छु तँलाई भनेर ब्ल्याकमेलिङ गर्ने पनि छ होइन। यस्तो केसेसहरू पनि धेरै छ। उहाँहरूलाई चाहिँ यो कारणले गर्दाखेरि पनि अनि उहाँहरूले चाहिँ अब म एक कतिजनाले चाहिँ उहाँहरूको परिवारलाई भनिदिने होइन, नम्बरहरू पत्ता लगाएर घर परिवारलाई भनिदिने, साथीहरूले पनि जो सँगसँगै काम गरिराख्नु भएको छ अब यसले चाहिँ यस्तो गर्छ भनेर भनिदिने पनि कतिजनाको चाहिँ यो कारणले गर्दा पनि गोपनीयता चाहिँ भङ्ग भएको केसेसहरू छ। यो पनि एउटा चुनौती हो। अनि त्यसै गरी यौन श्रमिक हो भन्ने थाहा पाएपछि कोठा भाडामा अघि नै मैले यो कुरा भनिसकेँ होइन, कोठाहरू नै नपाउने, उहाँहरूलाई चाहिँ बस्नै नदिने त्यस्तो छ, समुदायबाटै बहिष्कार गर्नुपर्छ, यसलाई निकाल्नुपर्छ, जुन अघि हामीले देखाएको भिडियोमा पनि भनिएको थियो त्यो कुरा होइन। यस्तो कुराहरू छ। अब हिंसाको शिकार हुने त सबैतिरबाट हिंसाको शिकारै भइरहनु भएको छ। अब यो कुराहरूलाई होइन यौन श्रमिकहरूले जति च्यालेन्जेसहरू फेस गरिरहनु भएको छ, हामीले यो काम गर्ने दौरानमा चाहिँ जति कुराहरू हामीले फाइन्ड आउट गरेको थियौँ होइन, यस्तो यस्तो चुनौतीहरू अझै छ होइन, धेरै चुनौतीहरू छ। मैले चाहिँ सकेको जति चाहिँ हजुरहरूलाई प्रेजेन्ट गरेँ। त्यसै गरी हामीले काम गर्दाखेरि चाहिँ राम्रो के के भइरहेको छ भन्ने कुराहरू पनि हजुरहरूलाई एक्सप्लेन गरेँ भने अब आगामी दिनमा चाहिँ हामी कसरी अगाडि बढ्ने होइन, यो चुनौतीहरूलाई चाहिँ हामीले कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ म थोरै अब चाहिँ प्रेजेन्टेसनको हामी अन्तिम अन्तिममा छ, हजुरहरूलाई बोरिङ पनि भइसक्यो होला सायद। अनि समाधानको माध्यममा चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि हाम्रो दिदीबहिनीहरूको होइन क्षमता अभिवृद्धि गर्न एकदमै आवश्यक छ, मैले अघि नै पनि भनिरहेको छु हजुरहरूलाई। त्यस्तै गरी उहाँहरूलाई चाहिँ उहाँहरूको अधिकार के हो होइन, अब यो महिलावादी आन्दोलन मानव अधिकारसँग रिलेटेड अधिकारहरू उहाँहरूको के हो होइन, उहाँहरूको अवधारणा अब जस्तै उहाँहरूको माग के हो त, सेक्स वर्कर्सहरूको नेपालमा ल छैन भनिराखेको छौँ, अब के हो त भन्ने कुरामा चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ स्पष्ट बुझाइ होइन, उहाँहरूले चाहिँ के खोज्नु भएको छ, के चाहिँ गर्ने हो, सेक्स वर्कलाई नेपालबाट हटो भन्ने हो कि होइन, राम्रो एउटा केही ल बनाइदियो भन्ने हो कि। अब थाइल्यान्डमा जुन सेक्स वर्कबाट नै होइन उहाँहरूको चाहिँ एकदम धेरै सबैभन्दा धेरै रेभिन्यू जेनेरेट हुने कन्ट्री छ थाइल्यान्डमा, अनि त्यो भएकाले अब त्यस्तै गर्ने हो कि बा के गर्ने हो, केही न केही त एउटा होइन भयो भने चाहिँ उहाँहरूलाई काम गर्न सजिलो हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ सेक्स वर्कर्सहरूको डिमान्ड एउटा माग भनौँ, उहाँहरूको आवाज चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूलाई अपराधीको रूपमा हेरिनु भएन होइन, उहाँहरू पनि मानव हो। अनि त्यस्तै गरी हाम्रो LGBTIQ कम्युनिटीहरू पनि इन्क्लुड हुनुहुन्छ होइन यसमै। उहाँहरू अब महिला अधिकार, महिला हो, मानव हो, उहाँहरूले चाहिँ आफूले प्राप्त गर्ने अधिकार चाहिँ उहाँहरूले पाउनुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले जुन अब हाम्रो ILO होइन, यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको डेफिनेसन्स अनुसार होइन, मानव अधिकारको डेफिनेसन्स अनुसार उहाँहरूलाई चाहिँ फ्रिडम अफ चोइस होइन, काम चाहिँ राइट टु वर्क, उहाँहरूले आफ्नो इच्छाले आफ्नो शारीरिक बौद्धिक हिसाब उहाँहरूले प्रयोग गरेर काम गर्नुहुन्छ भने चाहिँ त्यसलाई काम मानिनुपर्छ भन्ने चाहिँ एउटा कुरा छ भन्दा भने अपराधी चाहिँ होइन, सेक्स वर्कर्सहरू चाहिँ अपराधी होइन, जुन अपराधीको रूपमा हेरिन्छ उहाँहरूले चाहिँ निरपराधीकरण गर्नु पर्यो भन्ने चाहिँ एउटा मेन माग भनौँ न, एउटा डिमान्ड जति पनि सेक्स वर्कर्स राइट्समा काम गर्नुभएको सङ्घ संस्था छ सबैजनाको माग चाहिँ यही नै छ होइन। अब लिगलाइजेसनको पनि कति धेरै कुराहरू आइराखेको हुन्छ होइन। लिगलाइजेसनको कुरा आउँदाखेरि चाहिँ हामी के भन्छौँ भन्दाखेरि लिगलाइजेसनको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि रेड लाइट एरियाहरू तोक्ने भन्दाखेरि चाहिँ अब जुन गोपनीयताको कुरा गरिरहेको थियौँ त्यो त भङ्ग हुन्छ उहाँहरूको होइन, गोपनीयताको कुराहरू भङ्ग हुन्छ। अनि त्यस्तै गरी अब स्पेसिफिक एरियामा अब अहिले जसरी उहाँहरूले अब आफूलाई जहाँ मन लाग्छ त्यहीँ काम गरिराख्नु भएको छ, जुन ठाउँमा जानु मन लागेको त्यो हुँदैन होइन। अनि त्यो अनि प्लस अर्को लिगलाइजेसन भएपछि उहाँहरूको अब जस्तै परिचय पत्रहरू जस्तो एउटा केही आउँछ होइन, आइडेन्टिटी कार्डहरू जस्तो टाइपको, त्यो आउँदाखेरि चाहिँ उहाँहरूको पहिचान हिस्ट्री पछि पछिको मान्छेहरूले पनि यो चाहिँ यस्तो काम गर्दो रहेछ भन्ने थाहा पाउने डर भएको कारणले गर्दाखेरि चाहिँ लिगलाइजेसन भन्दाखेरि पनि डिक्रिमिनलाइजेसन चाहिँ हुनुपर्छ भन्ने चाहिँ सेक्स वर्कर्सहरूको चाहिँ मान्यता छ होइन। अपराधीको रूपमा हेरिनु भएन, जसरी मानव भनेर चाहिँ उहाँहरू मानव भएर जन्मिनु भएको छ, उहाँहरूले प्राप्त गर्ने अधिकार चाहिँ सबै प्राप्त गर्नु पर्यो, उहाँहरूले चाहिँ आफूले इच्छा आएको काम जबरजस्ती बिनाको कामहरू चाहिँ गर्न पाउनु पर्यो भन्ने चाहिँ एउटा माग हो है। मेजर भनेको यसको बुझाइ चाहिँ हाम्रै दिदीबहिनीहरूमा पनि छैन। जुन अब हाम्रो दिदीबहिनीहरूलाई हेर्ने चलन छ यो चाहिँ नराम्रो हो, यो सेक्स वर्क भनेको त एकदम नराम्रो काम हो, यो त गर्नै नहुने काम हो होइन, यो त एकदम बिग्रेको काम हो भनेर जसले भन्नुहुन्छ त्यही मानसिकता छ हाम्रै दिदीबहिनीमा पनि। कतिजना उहाँहरूले एक्सेप्टै गर्न सक्नुहुँदैन कि यो पनि एउटा डिग्निफाइड काम हो, यो मर्यादित काम हो, मैले काम गरिरहेको छु, मैले काम गरे बापत चाहिँ मैले आफ्नो जीविकोपार्जन गरिराखेको छु, मेरो बच्चाहरूलाई कतिले डक्टर पढाउनु भएको छ, कतिले इन्जिनियर बनाउनु भएको छ, कतिले नर्स बनाउनु भएको छ होइन, यस्तो विदेश पठाउनु भएको छ, राम्रो राम्रो कामहरू गर्ने, घर जोड्ने, जग्गा जोड्ने, यही काम गरेर उहाँहरूले आफ्नो बाबुआमाको ट्रिटमेन्टहरू गर्ने, सासू ससुराको ट्रिटमेन्ट, धेरै राम्रो राम्रो कामहरू पनि गरिराख्नु भएको छ होइन। तर उहाँहरूको मानसिकतामा चाहिँ के छ भन्दाखेरि जसरी हामीलाई सिकाएको छ त्यही नै छ क्या, यो चाहिँ रङ एउटा काम हो भन्ने हिसाबको छ। त्यो भएर चाहिँ हामीले चाहिँ हाम्रै जो सेक्स वर्कर्स कम्युनिटीमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले पनि एउटा कामै गर्नुभएको होइन, केही मान्छे मार्नु भएको होइन, कुनै पाप गर्नुभएको छैन, कुनै नराम्रो काम गर्नुभएको छैन होइन। मेन भनेको तपाईँहरूलाई चाहिँ अपराधीको रूपमा हेरिनु भएन, जुन अहिले अपराधीको दायराबाट हेरिएको छ यो चाहिँ हट्नु पर्यो, निरपराधीकरण हुनु पर्यो भन्ने चाहिँ हामीले पहिला सुरु हाम्रो कम्युनिटीको मेम्बरलाई चाहिँ उहाँहरूको त्यो क्यापासिटी चाहिँ एउटा क्लियर, एउटा स्पष्ट बनाउन चाहिँ हामीले काम गर्न जरुरी छ होइन। त्यस्तै गरी जुन सरकारी, गैर सरकारी र विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलहरूसँग समन्वय तथा सहकार्य गरेर ऐक्यबद्धताका साथ यौन श्रमिकहरूको अधिकार प्राप्तिका लागि निरन्तर वकालत तथा पैरवी गर्ने, किनभने जुन सेक्स वर्कर्सहरूको लागि काम गर्ने संस्थाले मात्रै त यो अधिकार सुनिश्चित गर्न सक्दैनौँ होइन। जसरी अहिले हाम्रो यो LGBTIQ को राइट्सहरूको कुराहरू राम्रोसँग आइरहेको छ, स्थानीय सरकार सबैले मान्यता दिनुभएको छ होइन। यो एउटै कम्युनिटीले मात्रै हामीले गर्न सम्भव छैन, हामीलाई सबैजनाको साथ सहयोग चाहिन्छ होइन। नन गभर्मेन्टल अर्गनाइजेसन्स, गभर्मेन्टल होइन, अब सबैजनाको चाहिँ हामीलाई आफ्नै फ्यामिलीदेखि लिएर एभ्री वान सबैजनाको चाहिँ सपोर्ट चाहिन्छ। एक्लै चाहिँ यो आवाज सुनिश्चित हुँदैन, उहाँहरूलाई चाहिँ एक्लै उहाँहरूले आवाज उठाएर चाहिँ निरपराधीकरण गरिँदैन होइन। त्यो भएर चाहिँ हामीले यसकै लागि पनि हामी सबैजनासँग समन्वय गर्ने, सहकार्य गर्ने कामहरू गरिराखेको छौँ, किनभने सबैजनाको चाहिँ स्पष्ट बुझाइ हुन जरुरी छ यो कुरामा पनि होइन। त्यो भएर चाहिँ अर्को भनेको मानव महिला अधिकार तथा सामाजिक न्याय विषयमा सचेतना साथै जनचेतनामूलक कार्यक्रम सक्रियताका साथ सञ्चालन गर्ने होइन। यो कार्यक्रमहरू गरेर चाहिँ हामीले यो भोगिराखेको समस्याहरूको चाहिँ समाधान गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यस्तै गरी राज्यले प्रदान गर्ने सम्पूर्ण सेवा सुविधा प्राप्तिका लागि चाहिँ हामीले पहल गर्न जरुरी छ होइन। अनि अर्को भनेको विभिन्न संस्थाको सहयोग वा सहकार्यमा यौन श्रमिक महिलाहरूलाई विभिन्न सिपमूलक तथा अन्य तालिमहरू प्रदान गर्ने। जो चाहिँ अब सेक्स वर्कै गर्छु भन्नेलाई पनि उहाँहरूलाई पनि कति धेरै नलेजहरूको खाँचो भइरहेको हुन्छ, उहाँहरूलाई पनि ट्रेनिङ्सहरू दिने होइन, क्यापेसिटी बिल्डिङको कुरा धेरै गरिसकेँ मैले। त्यस्तै गरी अब जसले काम गर्न इच्छा छैन होइन, म यो पनि गर्छु अर्को पनि काम गर्छु भन्ने इन्ट्रेस्टेडहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले रिफर गरेर भए पनि होइन, सहकार्य गरेर भए पनि तालिमहरू प्रदान गर्ने काम चाहिँ गर्न जरुरी छ। त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। अनि त्यसै गरी यौन श्रमिक महिलाहरूलाई बचतको महत्त्वको बारेमा सिकाउन र बचत गर्न उत्प्रेरित, अघि हामीले भनेको थियौँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ बचत गराउनु चाहिँ हामीले सिकाइराखेको छौँ भनेर भनेको छौँ। क्या के हुन्छ भन्दाखेरि उहाँहरू अर्निङ गर्नुहुन्छ होइन, अर्निङ गर्नुहुन्छ, कतिजनाले पार्टनरको रेखदेख गरेर सकाउनुहुन्छ होइन, कतिजनाले चाहिँ अब कमाउनुहुन्छ, उहाँहरूले खानुहुन्छ, सकाउनुहुन्छ, कतिजनाले घर खेत जोडेर होइन राम्रो उहाँहरूले बन्दोबस्त गरेर यो पेसा छोडेर पनि बस्नुभएको छ होइन। उहाँहरूको एउटा कतिजनाको चाहिँ यस्तो पनि छ क्या, एउटा भिजन हुन्छ नि, जुन अब म चाहिँ यति वर्ष काम गर्छु, म यति वर्ष काम गरेपछि यो संस्थामा काम गर्छु, यो संस्थामा काम गर्छु, एउटा जुन हाम्रो फ्युचर प्लान हुन्छ। त्यस्तै गरी हाम्रो सेक्स वर्कर्स दिदीबहिनीहरूले पनि एउटा कतिजना चाहिँ एउटा प्लान बनाउनुहुन्छ कि, एउटा प्लान बनाउनुहुन्छ कस्तो भन्दाखेरि म 10 वर्ष चाहिँ यो काम गर्छु, 10 वर्ष काम गर्दाखेरि चाहिँ मसँग एउटा खेत, एउटा घर, एउटा गाडी हुन्छ नि, एउटा उहाँहरूको ड्रिम हो, त्यो राखेर गर्नुभएको दिदीहरूले चाहिँ जब उहाँहरूको त्यो ड्रिम एउटा रियालिटीमा कन्भर्ट हुन्छ, उहाँहरूले चाहिँ त्यो काम गरेर जसरी उहाँहरूले बनाउनुहुन्छ त्यो पछि चाहिँ उहाँहरूले काम गर्न छोड्नु भएको पनि छ होइन। त्यो पछि चाहिँ उहाँहरूले अब ल ठिक छ, अब यो काम चाहिँ म गर्दिनँ, मैले आफूले सोचेको कुराहरू चाहिँ मैले अचिभ गरिसकेको छु, सो अब चाहिँ म गर्दिनँ भन्ने पनि दिदीहरू हुनुहुन्छ। अनि त्यस्तै गरी अब बचतको बारेमा चाहिँ हामीले धेरै नै सिकाउनु पर्नेछ हाम्रो दिदीबहिनीहरूलाई होइन। अस्ति अब यो हाम्रो सेफ हाउसमा लगेको दिदीको मैले भने, उहाँले अब कमाउने टाइममा त कमाउनु भएको थियो होइन, तर जब उहाँलाई अप्ठ्यारो पऱ्यो, उहाँसँग सेभिङ भएको भए त उहाँलाई सुरक्षावासमा लगेर राख्नुपर्ने अवस्था हुँदैन थियो हामीसँग होइन। उहाँको उपचार गर्नको लागि ला कहाँ लाने, के गर्ने, कसरी गर्ने, उहाँलाई कसरी खुवाउने भन्ने खालको हामीलाई टेन्सन हुँदैन थियो, जुन उहाँले सेभिङ गर्नुभएको थियो भएर भने चाहिँ होइन। जुन उहाँले कमाउनुहुन्छ त्यो कमाएको पैसाको चाहिँ सही सदुपयोग हुनु पर्यो होइन। उहाँहरूको एउटा फ्युचर चाहिँ सेक्युर, यति धेरै जोखिम मोलेर काम गरिरहनु भएको छ होइन, यति धेरै स्टिग्मा, यत्रो धेरै विभेद फेस गरेर चाहिँ उहाँहरूले काम गरेर कमाइराख्नु भएको छ। अनि त्यही पैसा चाहिँ उहाँहरूले आफ्नो भविष्य बनाउन, उहाँहरूले चाहिँ आफ्नो पछिको दिनहरूको लागि चाहिँ सेभिङ गर्नु भएन भने चाहिँ पछि धेरै नै गाह्रो हुन्छ। स्वास्थ्यमा समस्या आएको छ, कतिजना यो काम गर्ने दिदीबहिनीहरू एकदमै धेरै स्वास्थ्य समस्याहरू झेलिरहनु भएको छ, उहाँहरूको उपचार गर्न सक्नुपर्छ। त्यो भएर चाहिँ हामीले चाहिँ सेभिङको लागि चाहिँ एकदम धेरै प्रमोट गरिराखेको छौँ उहाँहरूलाई। अनि त्यसै गरी समाजमा आर्थिक अवस्था कमजोर भएका किशोरीहरू, महिलाहरूलाई आवश्यक सहयोग साथै राहतहरू प्रदान गर्ने र यौन पेसा परिवर्तन गर्न चाहनेलाई विभिन्न निकायहरूसँग चाहिँ सहकार्य गरेर हामीले काम गर्न जरुरी छ होइन। किनभने सबैजना यो काम गर्ने मान्छेहरू चाहिँ म होइन यही काम मात्रै गर्छु भन्ने पनि हुनुहुँदैन, कतिजना चाहिँ छोड्न इन्ट्रेस्टेडहरू भएकोहरूलाई चाहिँ हामीले सहयोग गर्ने पनि काम गरिरहेको छौँ होइन। त्यस्तै गरी यौन श्रमिक महिलाहरू अपराधी होइनन् र यौन श्रमिकहरूको माग भनेको निरपराधीकरण, अघि नै आइसकेको छ, यो कुरा गरिनुपर्छ। त्यसै गरी महिला भएको कारण राज्यले प्रदान गर्ने सेवा सुविधाबाट वञ्चित गर्नु हुँदैन भनेर स्थानीय सरकारदेखि नै राज्य तह, त्यसै गरी हामीले चाहिँ अन्तर्राष्ट्रिय तहसम्म पनि यो आवाजहरू चाहिँ हामीले दिइराखेको छौँ। अनि त्यस्तै गरी विभिन्न सङ्घ संस्था, वडा कार्यालय, पालिका, मन्त्रालय वा अन्य निकायलाई यौन श्रमिक महिलाहरूको निम्ति पनि बजेट निर्धारण गरेर चाहिँ उहाँहरूले चाहिँ रातो किताबमा बजेट विनियोजन गर्नका लागि पनि प्रस्तावना पेश गरेर निरन्तर प्रयास गर्ने होइन, जुन चाहिँ हामीले अहिले पनि गरिराखेको छौँ होइन। हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ प्रपोजल्सहरू होइन, जुन हाम्रो इटहरी उपमहानगरपालिका हुनुहुन्छ, हामीले अस्ति विराटनगरमा पनि विराटनगर महानगरपालिका, त्यस्तै गरी वडाहरूमा, विभिन्न वडाहरूमा गएर चाहिँ हामीले हिंसा न्यूनीकरण सम्बन्धी होइन, हिंसा हुनु हुँदैन, मानव अधिकार सम्बन्धी चाहिँ हामीले केही कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई प्रपोजल्सहरू चाहिँ हामीले बुझाउने निरन्तर प्रयासहरू हामीले कति पाएको पनि छौँ, नपाउँदा पनि हामीले निरन्तर एउटा प्रयास चाहिँ गरिराखेको छौँ होइन। किनभने सरकारले पनि एउटा अपन्नत्व चाहिँ लिनुपर्ने छ यो अवस्थामा, त्यो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ म करिब करिब अन्तिममै आइसकेको रहेछु होइन। अब विभिन्न हामी चाहिँ प्रहरी कार्यालयहरू पनि गइराखेको हुन्छौँ होइन, अनि प्रहरीहरूसँग भेटघाट गर्ने, अब हाम्रो दिदीबहिनीहरूलाई चाहिँ यस्तो चुनौती भएको छ, के गर्ने, कसरी गर्ने, अनि त्यस्तै गरी अब जुन इन्टरेक्सन मिटिङहरू अनि उहाँहरूको क्यापेसिटी स्ट्रेन्थेन गर्ने होइन, काउन्सिलिङहरू गर्ने कार्यक्रमको केही तस्बिरहरू चाहिँ मैले हजुरहरूलाई डिस्प्ले गरेको छु।